गुड इभिनिङ, नमस्ते सबैजनालाई। मेरो सुनिरहेछ?
छ सर।
छ, ओके, फाइन, गुड। एक्चुअली हामीले यस्तो प्रोग्रामहरू हरेक मन्थमा गरिरहेकै छौँ। यो वर्षको टार्गेटमा हाम्रो धेरैवटा प्रोग्राम पनि भइसक्यो र आउने दिनमा पनि यो प्रोग्रामहरू हुँदै गर्छ। अलिकति मैले ब्याकग्राउन्ड जोड्दाखेरि हाम्रो नेपालमा अहिले हामी आइसिटी फिल्डमा जति पनि काम गर्दैछौँ, हामी आफूलाई प्रोफेसनल, मजदुर जे भन्दा पनि हाम्रो युनाइट्स नेपाल भनेर हामीले खोलेका थियौँ 2011मा। त्यहाँबाट हामी विभिन्न आइसिटी सेक्टरको तपाईँ हामी जस्तै सबैजनालाई अर्गनाइज गर्दै गर्दै यहाँसम्म आएको छौँ। र युनाइट्स नेपाललाई हामी फेरि एउटा युएनआइसिटिएस ग्लोबल्ली एफिलिएटेड गऱ्यौँ युएनआइसिटिएसबाट। र युएनआइसिटिएसमा अहिले नेपालको आइसिटी सेक्टरमा काम गर्ने धेरैवटा अर्गनाइजेसन छ, जस्तो एनसेल भयो, एनटिसी भयो, नेपाल टेलिकम अथोरिटी र युनाइट्स नेपाल। हामी यसरी हामी आबद्ध भएको छौँ। हाम्रो प्रेसिडेन्ट युएनआई नेपालको प्रेसिडेन्ट शङ्कर लामिछाने हुनुहुन्छ युएनआइसिटिएसको, र युनाइट्स नेपालको प्रेसिडेन्ट म हो। र अहिले हामीले गर्न खोजेको के छ त भन्दाखेरि हामी जति पनि आइसिटी फिल्डमा काम गरिरहेका छौँ, हाम्रो हेरिदिने, गभर्मेन्टसँग हाम्रो कुरा पुर्याउनेदेखि लिएर हामी आफूलाई एज अ प्रोफेसनल इस्टाब्लिस गर्नको लागि विभिन्न खालका च्यालेन्जेसहरू छन्। त्यो च्यालेन्जेसहरू हामीले युनाइट्स भयो भने हामी अगाडि बढ्न सक्छौँ। कहिले पनि एक्लै अगाडि बढ्न गाह्रो हुन्छ। त्यही भएर हाम्रो पनि भोइस अगाडि बढोस् भनेर हामीले यो प्लेटफर्म सुरु गरेका छौँ। र यो प्लेटफर्म भनेको तपाईँ हामी सबैजनाको हो। यसमा तपाईँ हामीले आफ्ना विभिन्न किसिमका इस्युजहरू, तपाईँहरूलाई इम्प्लोयरबाट भनौँ न, कम्पनीमा काम गर्दाखेरि, कलेजमा पढ्दाखेरि कस्ता कस्ता आइसिटीसँग रिलेटेड अथवा आफ्नो पर्सनल लाइफ, फ्यामिली लाइफ सबैसँग आएका इस्युजहरूलाई तपाईँहरूले यो प्लेटफर्ममा राख्न सक्नुहुन्छ। यो प्लेटफर्मबाट तपाईँ हामी सबैजनाले विभिन्न आफ्नो आफ्नो ठाउँको एक्सपिरियन्स सेयरिङ, इस्यु सेयरिङ गर्दाखेरि केही रिकमेन्डेसनहरू हामीले निकाल्न सक्छौँ है। जस्तो दुईवटा कम्पनी, तिनवटा कम्पनी, चारवटा कम्पनीको इम्प्लोइहरू छौँ अथवा चारवटा कलेजको स्टुडेन्टहरू छौँ भनेपछि मेरो यहाँ यस्तो छ, अलि तेरोमा पनि यस्तो छ, फलानाकोमा यस्तो छ भन्ने किसिमको जुन किसिमले हामीलाई एउटा फिडब्याक आउँछ, त्यो फिडब्याकले हामीमा एक आपसको हामीमा कन्फिडेन्ट बढ्छ। ओके, मेरोमा मात्रै भन्ने ठानेको थिएँ, उहाँकोमा पनि रहेछ, उहाँकोमा पनि रहेछ, ओके, यसलाई कसरी हामी सल्भ गर्न सक्छौँ त भन्ने कुरा तपाईँ हामी सँगै बसेर के गर्छौँ त, कुनै एउटा सोलुसन निकाल्छौँ, त्यसको रिकमेन्डेसन गर्छौँ र रिकमेन्डेसन गरिसकेपछि त्यसलाई युज गर्नतिर लाग्छौँ हामी है। र बेसिकल्ली हामी अहिले फोकस भएको के छ त भन्दा तपाईँ हामीलाई जानकारी नै छ कि आइसिटी फिल्डमा एउटा मात्रै इम्पोर्टेन्ट चिज के हो त, स्किल हो। एकाडेमिक र मार्केट, जुन लेबर मार्केट छ, लेबर मार्केट भन्न बित्तिकै तपाईँहरू भोलि गएर काम गर्ने मार्केट, जहाँ डिमान्ड छ आइसिटीको, यति धेरै आइसिटीको डिमान्ड छ, तर यति धेरै कलेजबाट पनि ग्रेजुएसन भइरहेको छ। अब त्यति धेरै कलेजबाट ग्रेजुएसन भइरहेछ र त्यति धेरै डिमान्ड छ, तर पनि म्याच हुन सकेको छैन, किनभने त्यो बिचमा धेरै ठुलो खाडल छ र त्यसको ब्रिजिङ गर्नलाई इन्डस्ट्रीसँग धेरै गाह्रो भइरहेछ। के कारणले त? एउटा मात्रै कारण हो, स्किल। युनिभर्सिटी कलेजबाट त्यो किसिमको स्किल सबैजनाले निकाल्न गाह्रो छ र मार्केटले त्यो अनुसारको डिमान्ड पनि हामीलाई कलेजहरूसँग हामीले डिमान्ड पनि गर्छौँ। त्यसले गर्दा आजको विषय के छ त भन्दाखेरि हामीले सुनिरहेको विषय हो इन्टर्नसिप गर्ने, इन्टर्नसिप गर्ने। अब कतिजनाको इन्टर्नसिप के हुन्छ त भन्दाखेरि देखावटी रूपमा गर्ने पनि हुन सक्ला, तर हामी आज जे के गफ गर्दैछौँ भन्दाखेरि इन्टर्नसिप कसरी हुन्छ, इन्टर्नसिपको बारेमा के के हो त, इन्टर्नसिपले साँच्चीकै के गर्छ होइन, र भोलि हामी लेबर मार्केटमा कसरी हामी आफूलाई एउटा पावरफुल।
इम्प्लोइ खडा गर्न सक्छौँ त आफू, होइन? त्यो भयो भने के हो त भन्दाखेरि हामीसँग स्किल छ, त्यो स्किल हामी बेच्न सक्छौँ। किनभने तपाईँलाई थाहा छ, आइटीमा काम गर्ने 5000देखि 5 लाख खानी पनि छन्। अब त्यो 5000 खानी 5 लाख खानी पुग्नको लागि त स्किलको जरुरी छ र त्यो स्किललाई युटिलाइज गर्ने फोरम भनेको के हो त? इन्टर्नसिप हो सुरुवातमा, जसले गर्दा इन्डस्ट्रीलाई त्यसले के गर्छ त? एउटा कल्चर सिकाउँछ। अब हामी युएनआइसिटिएस, युनाइट्स नेपाल, युएनआइसिटिएस नेपालले के गरिरहेछौँ त भन्दाखेरि स्किल म्यान पावर कसरी बनाउने त भनेर हामी त्यही होमवर्कमा त्यही अनुसारको हाम्रा विभिन्न किसिमका प्रोग्रामहरू दिइरहेछौँ हामीले। सफ्ट स्किल होस्, हार्ड स्किल होस्, जस्तो सिम्पल हामीले सिभी राइटिङको बारेमा पनि प्रोग्राम गऱ्यौँ। किनभने हामीलाई भोलि तपाईँ अफिसमा जाँदै हुनुहुन्छ, "Okay, give me your CV" भन्दाखेरि तपाईँ भर्खर पास आउट हुन्छ, सिभी बनाउन नआउन सक्छ। एप्लिकेसन लेख्नुहोस् न यहीँ अगाडि रिसेप्सनमा बसेर, अब एप्लिकेसन कसरी लेख्ने त? त्यस्ता कुराहरू पनि हामीले जान्न जरुरी छ। इन्टरभ्यू कसरी दिने त? इन्टरभ्यू लिँदाखेरि हामी कम्युनिकेसन स्किल कस्तो हुन्छ, लिडरसिप स्किल के हो त, त्यसमा हामी धेरै पछि छौँ। झन् आइसिटी फिल्डको मान्छे र आइटीमा जति प्रोफेसनलहरू हुनुहुन्छ, मानव डेभलपर जो हुनुहुन्छ, प्रोग्रामर, उहाँ अनस्ट्रक्चर तरिकाको हुनुहुन्छ। त्यसलाई स्ट्रक्चर वेमा अर्गनाइज गर्नुपर्छ भन्ने हाम्रो मोटो हो। डेभलपरहरू आफ्नो काम गर्नुहुन्छ, पैसा आउँछ, उहाँलाई अरू मतलब छैन। सोसल लाइफ, अरू लाइफ त्यताभन्दा पनि बढी काममा फोकस हुनुहुन्छ। त्यस्तो मात्रै होइन कि हामी एउटा अर्गनाइज हुनुपर्छ है सबैजना भन्ने हाम्रो मेन उद्देश्य पनि छ। त्यसले गर्दाखेरि हामी अर्गनाइज गरिरहेछौँ र युएनआइसिटिएस युनाइट्स नेपालको मेम्बरहरू हामी तपाईँहरू जस्तै इन्ट्रेस्टेड हुनुहुन्छ भने मेम्बरहरू बनाउँदै गइरहेछौँ हामीले, जसले गर्दाखेरि तपाईँ हामीले त्यो मेम्बरले के पाउँछ त भन्दाखेरि हाम्रा यस्ता यस्ता फोरमहरूमा तपाईँहरूलाई बोलाउँछौँ हामी। हामीले कहिले पनि अहिलेसम्म कोहीसँग पनि फी मागेर हामीले प्रोग्राम चलाएको छैनौँ, सबै फ्रीमा हो। त्यस कारणले if you wanna be a member of Unites Nepal, just you can join, होइन? हाम्रो आवासजीले अहिले दिनुहुन्छ तपाईँहरूलाई यसरी रजिस्टर गर्नुहोस् भनेर। र तपाईँहरूले यहाँ च्याटमा पनि लेख्न सक्नुहुन्छ, "I wanna be a member" भन्नको लागि एस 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 लेख्नुहोला। एसएस भन्नुको मतलब हामीले तपाईँहरूलाई तपाईँले अथोराइज गरेको हो कि I agree, I want be member भन्ने कुरा हामी बुझ्दछौँ। त्यस कारणले जो जसले मेम्बर बन्न चाहनुहुन्छ, एस लेख्नुहोला र हामी तपाईँहरूलाई यस्ता खालका प्रोग्रामहरू एकदम ल्याइरहनेछौँ, होइन, ल्याइरहनेछौँ र तपाईँहरू पनि इन्भल्भ भइराख्नुहोस्। तपाईँहरूबाट आओस् के। जस्तो आज अहिले मानौ कोही अर्को, जस्तो अजय खनालजी हुनुहुन्छ, उहाँहरूले के भन्न सक्नुला, "सर, हामीलाई यस्तो खालको प्रोग्राम गरौँ न।" Okay, we have resources also, होइन? सबै चिजहरू हामी जुटाउँछौँ, तपाईँहरू आएर ट्रेनिङ लिनुहोस्। हुनसक्छ हामीले एक हप्ता, 10 दिन, 15 दिन, एक महिनाको पनि ट्रेनिङ चलाइरहेछौँ हामी। यस्तै इजी टाइममा चलाउँला, सबैलाई सजिलो हुने टाइममा, रिसोर्सेसलाई पनि सजिलो हुने टाइममा। मैले धेरै टाइम लिइनँ र तपाईँहरूलाई भेट्न मन छ, गफ गर्न मन छ भनेपछि मेरो मोबाइल नम्बर पनि त्यहाँ राखिदिन्छु म। हाम्रो आभासजीको पनि मोबाइल नम्बर त्यहाँ राखिदिनुहुन्छ, हाम्रो इमेल पनि हामी त्यहीँ राखिदिन्छौँ च्याटमा। र अब ढिलो नगरिकन मैले आभासजीलाई, आभासजीले गर्नुहुन्छ या हाम्रो गरिमा सरिना, होइन?
Yes, sir.
सरिनाजी, ओके। उहाँलाई म फेरि फ्लोर हस्तान्तरण गरेँ र म यहाँबाट बिदा पनि भएँ र केही अरू परेमा तपाईँहरू डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई है त। हस्, thank you, good night र okay, bye.
Thank you, thank you so much, Kushal sir. So अब चाहिँ हाम्रो रिसोर्स पर्सनलाई बोलाउन चाहन्छु, मिस रेबिका राई म्यामलाई, who is an associate HR manager at Info Developer Private Limited, Mero Jobs human resources trainer and communication and NLP practitioner. So Rebecca ma'am, you can take this floor.
Okay, so good evening, everyone.
Good evening.
Okay, so thank you so much for organizing this event, जहाँ चाहिँ हामी सबैजना from different colleges, होइन, सबैजना एउटै प्लेटफर्ममा बसेर चाहिँ we are about to talk about internship, and I'd like to express my gratitude to the team, organizing team, for organizing such a beautiful event, because अहिलेको टाइममा चाहिँ हाम्रो त्यस्तो इन्टरेक्सन्सहरू भइराख्नु चाहिँ it's very important to share our learnings. के भइरहेछ, कस्तो भइरहेछ मार्केटमा, इन्टर्नसिप कसरी गर्ने, जब मार्केटमा कसरी हामीले एन्ट्री गर्ने होइन, अथवा कस्तो कस्तो स्किल्स, अघि कुशल सरले भन्नुभएको जस्तै what types of skills, कस्तो कस्तो स्किल्स चाहिँ अहिले much needed to start our career in a professional environment. So त्यो these are the very important things we need to discuss. र I think एउटा प्लेटफर्म पनि हो जहाँ चाहिँ हामीले अहिले तपाईँहरूको धेरै क्वेरिजहरू हुन सक्ला। अहिले मैले भर्खरै एउटा क्वेरी पनि देखिहालेँ होइन, लाराभेलमा चाहिँ कसरी इन्टर्न गर्ने भन्ने कुरा गर्न मन लाग्यो भन्नुहुँदै थियो। So we'll start with the slides. मैले एउटा फ्यु स्लाइड चाहिँ बनाएको छु। सो योभन्दा अगाडि चाहिँ तपाईँहरूले कुनै पनि क्वेसन्सहरू ड्युरिङ the session, अहिले I'll take 40 to 45 minutes to share about internship, how to get an internship, र specially do's and don'ts of internship. तपाईँले इन्टर्नसिप त गर्नुभयो, but then what are the things होइन that we need to keep in our mind to make our internship successful? So these are the things we'll be discussing. I'll be discussing about more practical things today. र तपाईँहरूलाई चाहिँ कुनै पनि क्वेरिजहरू भयो भने चाहिँ, since we have 37 people here, तपाईँहरूले चाहिँ you can raise your यहाँ रेज ह्यान्ड भनेर क्लिक गर्न सक्नुहुन्छ, अथवा you can write your query on the chat box. Okay, so सरिनाजीले चाहिँ she has already given my introduction, so thank you so much. So I think I'll start from my presentation. Okay. सायद सबैले देखिरहनु भएको छ है?
छ म्याम।
ओके, सो बेसिकली हामी स्टार्ट गर्छौँ अहिले चाहिँ what is इन्टर्नसिपबाट नै। सो एकदमै फोकस चाहिँ इन्टर्नसिपमै गर्छ। इन्टर्नसिप भनेको के हो? Is it limited to the assignment given by the college, or is it the first step towards a professional career? होइन, what is internship? त्यो एउटा कुरामा पनि हामीले, अथवा इन्टर्नसिप भनेको चाहिँ काम अराउने कुराहरू मात्रै गर्ने हो कि होइन? तपाईँहरूलाई अब धेरै तपाईँहरूलाई थाहा छ होला इन्टर्नसिपहरू गर्दाखेरि maybe I can see that there are like lots of final year student. So तपाईँहरूले काहीँ न काहीँ त इन्टर्नसिपहरू गर्नु भएको नै छ होला, अथवा गर्नु भएको छ भने सुन्नु भएको छ होला द्याट मलाई चाहिँ फोटोकपीहरू गर्नु मात्रै लगायो, अथवा मलाई चाहिँ एकदमै बेस डकुमेन्टेसन मात्रै गराउन लगायो। धेरैजनाको चाहिँ एकदमै त्यो क्वेरी अथवा ग्रिभेन्सेसहरू चाहिँ देखिन्छ कि दिनभरि डकुमेन्टेसन्सहरू गराउन लाग्नुभयो होइन, you are doing filings, you are doing all the clerical, most of the clerical works. So internship चाहिँ जति सक्दो छिटो सक्यो भने चाहिँ स्कोर धेरै आउँछ, then we can take a good grade भन्ने चाहिँ एउटा कन्सेप्ट छ भने एक्चुअल इन्टर्नसिपले चाहिँ हाम्रो करियरमा र हाम्रो प्रोफेसनल लाइफलाई सपोर्ट गर्नको लागि चाहिँ how important is internship, त्यसबाट स्टार्ट गर्छौँ। र basically we'll always start what is internship होइन। सो मैले एउटा तपाईँहरूलाई अब एकदमै एकदमै सिम्पल स्लाइड बनाएको छु सो that तपाईँहरूले अलिकति बुझ्न सक्नुहुन्छ। र मैले अहिले अगाडि नै लेख्दाखेरि चाहिँ internship is a step towards your professional career. तपाईँहरूले अहिले पढिराख्दाखेरि I'm sure final year स्टुडेन्टहरूले अहिलेसम्ममा एउटा प्लान गर्नु भइसकेको छ होला, म चाहिँ ओके, म चाहिँ अब I can take different technologies होइन, म चाहिँ जाभामा जान्छु, ओर म चाहिँ if I am good at understanding tech and I'm good in understanding like in written communication, म चाहिँ मोर मलाई चाहिँ बिजनेसतिर इन्ट्रेस्ट छ भन्नुभयो भने चाहिँ you might go with the business analyst or system analyst, अथवा होइन मलाई चाहिँ मोर I'm into QA होइन, क्वालिटी अस्योरेन्सहरूमा जान मन छ भन्ने पनि हुनसक्ला। There are lots and lots of field in IT. So तपाईँहरूले अहिलेसम्म त एक लेभलको चाहिँ प्लान गर्नु भइरह होला तपाईँहरूको सानो प्रोजेक्ट्सहरूबाट चाहिँ, तर अब त्यसलाई तपाईँहरूले अगाडि कसरी स्किल एनहान्स गर्दै जाने, त्यो प्लेटफर्ममा कसरी जाने भए चाहिँ we'll talk about it. So basically internship is a professional experience है। तपाईँहरूले जसरी क्लासमा एउटा ग्रुपमा बसेर टास्कहरू कम्प्लिट गर्नुहुन्छ त्यो तपाईँको प्रोजेक्ट भयो भने जुन project you do in a professional environment होइन, with a specific goal, with a specific expectations, that is internship. र यो भनेको चाहिँ it's always a first step towards a professional career. I'm repeating the same thing. तपाईँको फर्स्ट स्टेप हो। सो हामीले एउटा याद गर्नु हुन्छ, जहिले पनि फर्स्ट स्टेप भनेको चाहिँ we should be careful, होइन? First step is very very important for anything. So तपाईँहरूले ठ्याक्कै युनिभर्सिटी सक्नुहुन्छ, तपाईँको ब्याचलर सकिरहनु भएको होला, तपाईँहरूले मास्टर सक्नु भएको होला, okay, now I want to move ahead भन्नुहुन्छ नि, this is a bridge. Internship is a bridge for all the students who is looking forward to enhance your career or enhance, like, to go one step forward. So तपाईँहरूलाई चाहिँ एउटा युनिभर्सिटीबाट तपाईँलाई एउटा प्रोफेसनल इन्भाइरोमेन्ट, कर्पोरेट वर्ल्ड अथवा एउटा भनौँ न प्रोफेसनल लाइफको लागि चाहिँ लग्ने एउटा ब्रिज भनेको चाहिँ bridge between university, academy and the job market is an internship है। र बेसिकली तपाईँले हेर्नुहुन्छ भने we can see that it helps in professional learning experience. मैले अघि पनि भने, तपाईँहरूले प्रोजेक्ट गर्नुहुन्छ होला, साथीहरूसँग बसेर गफ गर्दै गर्नुहुन्छ होला, you have your specific goal, मैले भने नि स्कोर्स ल्याउन खोज्नुहुन्छ होला, it's all your goal. तर तपाईँले कुनै अब प्रोफेसनल एक्सपिरियन्स पाउनको लागि, भोलि तपाईँलाई जब मार्केटको लागि प्रिपेयर गर्नुको लागि चाहिँ एउटा एक्सपिरियन्स जुन तपाईँले ओभरअल इन्टर्नसिप चाहिँ यसरी हामीले बुझ्नु हुँदैन कि it's not only related to work, काम मात्रै जाने सिक्ने मात्रै होइन, but how you understand the culture, professional culture कस्तो हो त। अघि मैले जुन कुशल सरले भनिराख्नु भयो, त्यो कम्युनिकेसनको कुरा गर्नुभयो, लिडरसिप कल्चरको कुरा गर्नुभयो, त्यहाँ एकअर्कासँग कोअर्डिनेसन, कोअपरेसनको कुराहरू गर्नुभयो होइन, त्यो कुरा पनि तपाईँको चाहिँ इन्टर्नसिपमा एउटा प्रोफेसनल लर्निङ एक्सपिरियन्समा चाहिँ जोडिन्छ। Because तपाईँले सिक्नु कुरा त छ, but then how you deal with different people, कम्पनीको स्ट्रक्चर कस्तो छ, स्ट्रक्चर अनुसारको पोजिसन्सहरू कस्तो छ, त्यहाँ कस्तो खालके इन्भाइरोमेन्ट, कल्चर, लर्निङ एक्सपिरियन्स होइन, त्यो सबै कुरा चाहिँ हामीले एउटा प्रोफेसनल लर्निङ एक्सपिरियन्स चाहिँ इन्टर्नसिपमा गर्न चाहिँ पाउँछौँ। भने अर्को भने it's an opportunity for career exploration and development. तपाईँहरूले डिफ्रेन्ट प्रोजेक्ट गर्दाखेरि whether you are interested or not, तपाईँहरूलाई जुन टेक्नोलोजी दिइन्छ अथवा तपाईँलाई चाहिँ ओके योमा चाहिँ तपाईँलाई चाहिँ ल पाइथनमा चाहिँ सबैजना प्रोजेक्ट गर्नुपर्छ, जाभामा गर्नुपर्छ भन्ने कुरा होला होइन, सो कहिले कहिले पिएचपीमा गर्नुपर्छ भन्ने कुरा होला। तर once you enter to the internship, then it helps you to explore your career. होइन, मलाई चाहिँ I might be interested in other technology, I might be interested in other stack भन्ने चाहिँ तपाईँहरूले that helps you to realize your career exploration र यसले चाहिँ it helps develop in your skills, तपाईँको एटिट्युड, तपाईँको एट्रिब्युट्स, सबै कुरामा चाहिँ तपाईँको नलेज एन्हान्समेन्ट गर्नलाई चाहिँ internship is very important. It really helps in every way possible है। अनि अर्को भनेको जस्तो it offers meaningful practical work related to students' field of study or career. तपाईँले it is meaningful or practical भनेको चाहिँ you not doing something हुन्छ नि विदाउट अ रिजन, यसको चाहिँ एकदम मिनिङफुल पनि हुन्छ। It has its own goal, it has its own expectation, यसको एउटा टार्गेट हुन्छ होइन, एउटा आउटकम हुन्छ र it's all practical, more practical. जे कुरा हामीले कलेजमा पढेको थियौँ, जे कुरा हामीले कलेजमा चाहिँ मजाले वान टु वान हामीले हेरेको थियौँ, now we are going to experience that theoretical part into practical. So हामीले जति पनि थियोरिटिकल गरेको छ त्यसलाई चाहिँ अब हामीले it's a time to implement your practical experience, practical तपाईँको नलेज, तपाईँको जुन थियोरिटिकल नलेज छ प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा चाहिँ हामीहरू अगाडि बढिरहेको हुन्छौँ। सो यहाँ तपाईँले हेर्दा हेर्दै बुझ्न सक्नुहुन्छ कि तपाईँले जे सोच्नु भएको छ, जे पढ्नु भएको छ, त्यसलाई प्र्याक्टिकली गर्दाखेरि you will have that environment to explore yourself. तपाईँको स्किल्स कुन लेभलको छ अथवा तपाईँले आफूले आफूलाई कतिको स्किल्समा, अन्डरस्ट्यान्डिङमा स्ट्रेच गर्न सक्नुहुन्छ होइन, it helps, it gives that platform. So it's a platform to learn, it's a platform to explore. धेरैजना हुनुहुन्छ क्या हाम्रो कम्पनीमा पनि अहिले, सिन्स सरिनाजीले भनिहाल्नुभयो that she has already mentioned that I'm working as HR manager at Info Developers. र हामीले पनि एउटा मैले चाहिँ के एक्सपिरियन्स गर्छु भन्दाखेरि चाहिँ धेरैजना आउनुहुन्छ होइन, हाम्रोमा जोइन गर्नुहुन्छ फ्रम इन्टर्नसिप, एन्ड then हामीले almost every year or every month मैले हेर्दाखेरि चाहिँ there are people who wants to shift from one department to another department. तपाईँको बेसिकली युआई युएक्स डिजाइनरहरू चाहिँ रियाक्टतिर आउनु खोज्नुहुन्छ कि फ्रन्ट एन्ड डेभलपर भएर आउनु खोज्नुहुन्छ होइन।
अनि धेरैजना मान्छेहरू चाहिँ ओके, म चाहिँ I'm good at my like सिस्टममा I'm good, now I want to switch my career into business analyst भनेर अथवा सिस्टम एनालिस्टतिर आउन पनि खोज्नुहुन्छ। I can see more like many people who have done tech as well as जसले चाहिँ साइड बाई साइड म्यानेजमेन्ट पनि पढ्नुहुन्छ, उहाँहरूले चाहिँ मोर म चाहिँ बिजनेस एनालिस्ट हुन्छु and then I want to explore my career भनेर पनि अगाडि बढिराख्नु भएको छ कि। So internship really helps to explore your career. यसलाई तपाईँले चाहिँ यसले एउटा राम्रो चान्स पनि हुन्छ, होइन? र okay, so next we'll talk about like gain valuable work experience. So whatever you learn, whatever, म त यति पनि भन्छु कि इभन तपाईँले फोटोकपी नै गर्न सिक्नुहुन्छ भने पनि होइन, you are learning something, you are learning something. र तपाईँले लिनु भएको स्किल्सले तपाईँलाई एउटा एफिसियन्सी लेभलमा लग्ने, it will help you from every way possible in the future. किन कतिजना मान्छेले तपाईँलाई फोटोकपी पनि गर्न नआउला, कतिजना मान्छेले तपाईँले स्क्यानिङ पनि गर्न नआउला, हामीलाई प्रिन्टर मसिन चलाउनु पनि नआएको होला, तर you get that experience in internship. नेक्स्टमा चाहिँ it helps to enhance your skills. Whatever you have learned in your college, अब यसलाई तपाईँले प्र्याक्टिकली इम्प्लिमेन्टेसन गर्दा चाहिँ it helps to upgrade your skills, it helps you to learn different various skills. यसमा चाहिँ मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई होइन, टेक्निकली तपाईँ अगाडि बढ्नु नै हुन्छ र अरू अरू वेमा पनि तपाईँले चाहिँ ओके, मैले अफिसमा कसरी हामीले बिहेभ गर्छौँ होइन, हाम्रो कम्युनिकेसन कस्तो हुनुपर्छ, सो डिफ्रेन्ट एटिकेट्सहरू हामीले चाहिँ लर्न गर्दै जान्छौँ। अनि तपाईँलाई यसले चाहिँ एउटा एक लेभलको चाहिँ प्रोफेसनली हामीले आफूले आफूलाई कसरी बिल्ड गर्ने त, सो त्यसमा पनि इन्टर्नसिपले चाहिँ हेल्प गर्छ भने to gain real work experience. हामीले जति पनि कुराहरू सिकिरहेको छौँ, सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, we can implement that to gain real work experience. गर्न सक्छ सक्छ जस्तो लाग्छ होइन, तर कहिले कहिले के हुन्छ त, whatever we have thought might be different. So हामीले सोचेको कुरा, तपाईँहरूले सोच्नु भएको कुराहरू यस्तो पनि हामीले चाहिँ कस्तो भन्दा we get that platform where you can get real experience. अब मैले भने नि, कम्युनिकेसन, सबैजनासँग एकदम राम्रो बोल्नुपर्छ। We need to greet each other, we need to collaborate with each other, we need to cooperate with each other त भनिन्छ, बट then real लाइफमा हामीले how to do that? So यो प्लेटफर्ममा पनि हामी ओपन अप चाहिँ हुन्छौँ इन्टर्नसिपमा। To develop professional contacts, definitely पनि कहिले कहिले हुनसक्छ, तपाईँहरूको कलेजको डिफ्रेन्ट इन्टर्नसिपहरू हुनसक्छ होइन, तपाईँको 3 मन्थ्स मात्रै लिमिटेडहरू हुनसक्छ, or you might need some gaps in between, अनि त्यसपछि तपाईँले फेरि जबहरू खोज्न सक्नुहुन्छ नि त। सो त्यो टाइममा पनि तपाईँ if you have that professional contact, then your network, तपाईँले नेटवर्किङ भेरी इम्पोर्टेन्ट। तपाईँले नेटवर्किङ तपाईँले गर्दै जानुभयो, मैले चाहिँ एकै वर्ष अगाडि पनि तपाईँले काहीँ इन्टर्नसिप गर्नु भएको छ र तपाईँको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स छ, राम्रो पर्फर्मेन्स, तपाईँले प्रोफेसनली आफूले आफूलाई एक लेभलको ग्रुम गर्नु भइसकेको छ, तपाईँले स्किल्स बढाउनु भइसकेको छ, एन्हान्स गर्नु भइसकेको छ आफूलाई, र आफ्नो स्किल एक लेभलको अपग्रेड गरेर तपाईँले एउटा पर्फर्मेन्स राम्रो देखाउनु भएको छ भने company will never forget that intern. कहिले पनि हामीले चाहिँ त्यो लेभलको इन्टर्न ओके एकदमै राम्रो हुन्छ। So we always have that person in our mind होइन, हामीले एउटा डिटेल्सहरू पनि राखिरहेको हुन्छौँ र तपाईँको हामीले जसरी कन्ट्याक्ट गर्छौँ त्यसरी नै if you have that personal professional contact, then you can always contact with the professional people, you can consult with them about your interest, about moving ahead. तपाईँलाई पनि एउटा करियर गाइडेन्समा चाहिँ एकदमै हेल्प चाहिँ गर्न सक्छ भने। ओभरअलमा चाहिँ अब तपाईँलाई जुन भने नि practical experience, which is very very important, जुन चाहिँ हामीले नर्मली मिस गरेर आउँछौँ। धेरै ठाउँमा हामीले सबै थियोरिटिकल भइरहन्छ भने प्र्याक्टिकली हामीलाई गाह्रो भइरहेको हुन्छ होइन। Then कसरी लग्ने, कसरी like how to put everything in the same bowl, त्यो राख्ने एउटा अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ भने to gain experience skills in a particular field or to switch your different department and to have a mentor. Another very important thing, to have a mentor who provides feedback. तपाईँलाई एउटा मेन्टर पाउनु भयो भने it really helps. धेरै प्रोफेसनल कन्ट्याक्ट्सहरू बनाउनु भयो, जुन मैले भने, त्यसले पनि तपाईँलाई इन्टर्नसिपमा एउटा जुन राम्रो पर्फर्म गर्नु भएको छ, it really helps to build a career, to move ahead. कसरी जाने, के गर्ने, कहिले कन्फ्युजन हुनसक्छ। हामी पास आउट भइसकेपछि के गर्ने त, म यहाँ बस्ने कि बाहिर जाने कि अथवा गर्नै सकिँदैन, कुनमा जाने त, कुन टेक्नोलोजीले मार्केटमा धेरै भन्ने चलिरहेको छ होइन, त्यो कुराहरू पनि you can discuss भने to have a mentor. Internship गर्दाखेरि तपाईँले एउटा मेन्टर पाउनुभयो भने त्यहाँको guidelines, guidance, feedback, it helps a person to build in professional career. तपाईँलाई सिकाइराख्ने मेन्टरिङ, किनभने internship is more of learning है। कम्पनीहरूले पनि बुझ्ने भनेको चाहिँ इन्टर्नसिप भनेको it's more of learning. We understand that interns are here in the office to learn, to gain experience, to gain skills, to upgrade their knowledge. त्यो चाहिँ एकदमै धेरै अन्डरस्ट्यान्ड गरिन्छ कि। So we try to give everything possible. जस्तो भन्यो नि, तपाईँको एक रियल लाइफ प्रोजेक्टमा पनि मिनिमम लेभलमा हामीले एकदमै धेरै इन्भल्भहरू गराइरहेको हुन्छौँ होइन, तपाईँलाई ओरिएन्टेसन्सहरू धेरै दिइरहेको हुन्छौँ। एउटा मेन्टर हामीले असाइन गरेकै हुन्छौँ कि हाम्रो अहिले मेरै कम्पनीको कुरा गर्छ नि, for interns we assign one supervisor. कुनै पनि केसमा उहाँले लेख्नु भएको कामहरू भयो, एनिथिङ असाइन टास्कहरूलाई रिभ्यू गर्नको लागि, फिडब्याक्सहरूको लागि र regular feedbacks for improvements and development, यसको लागि चाहिँ जहिले पनि मेन्टर्सहरू चाहिँ भइरहन्छ भने internship is more over helping an intern to grow होइन, to grow, to help to build a career, to give that platform where people can experience with confidence. म चाहिँ गर्न सक्छु है भन्ने एउटा हामीले चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको हुन्छौँ कि इन्टर्नसिपमा चाहिँ। र इन्टर्नसिपको पर्फर्मेन्स पछि नै त्यसपछि तपाईँको करियरको कुरा भयो, तपाईँको एन्ट्री लेभल जब्सको कुरा आउन सक्ला होइन, वा तपाईँको ट्रेनीबाट स्टार्ट गर्ने हो कि, त्यो कुराहरू चाहिँ it comes later on. जस्तो अलिक पछि नै डिस्कस गर्छु नि, it is more over learning experience. So यहाँसम्म तपाईँहरूलाई if you have any query, please तपाईँहरूलाई नो यतापट्टि च्याट बक्समा चाहिँ you can share with me. So where and how to do an internship. So I was given few topics to discuss. So मैले त्यही अनुसारले नै I'm sharing you everything. So where भन्दाखेरि चाहिँ पर्टिकुलर कम्पनी जुन तपाईँलाई अब यसमा चाहिँ नम्बर साइज अफ कम्पनीमा भन्दिनँ, जुन तपाईँलाई आफ्नो करियर हेर्नुहुन्छ होइन, त्यो कुन चाहिँ कम्पनीमा छ, कस्तो खालको कम्पनीले चाहिँ कस्तो खालको टेक्नोलोजीमा वर्क गरिरहेको छ भनेर तपाईँले थाहा पाउनुभयो भने एनी कम्पनीज, बट मेन भनेको चाहिँ इन्टर्नसिप तपाईँले गर्नु नै it's important कि। So I'll be focusing more on how to do an internship. So there are lots of vacancies announced होइन। तपाईँ कतिको लिङ्कडिनमा एक्टिभ हुनुहुन्छ, यदि हुनुहुन्न भने आजैबाट तपाईँहरूले लिङ्कडिनको एउटा अकाउन्ट खोलिहाल्नु भन्छु, because LinkedIn is very very important. It helps to connect with all the professional people. There are lots and lots of vacancies. हामीले देखिरहेको हुन्छ इन्टर्नसिप वान्टेड, इन्टर्नसिप को लागि चाहिँ तपाईँलाई धेरै कल्सहरू चाहिँ आइरहेको हुन्छ कि। सो कुनै पनि केसमा तपाईँले देख्नुभयो भने you can apply any time. एउटा इन्टर्नसिप हुनसक्छ तपाईँहरूले कलेजमा गर्नुहुन्छ फर your course. अर्को धेरैचोटि इन्टर्नसिप एउटै मान्छेले दुई तिनचोटि इन्टर्नसिप पनि गर्नुहुन्छ कि, धेरैचोटि मैले भेटेको छु कि। Because अब भनौँ न कलेजमा चाहिँ उहाँले सकाउनु भयो होइन, अलिकति ग्यापहरू हुन्छ, then you complete your exams, त्यसपछि फेरि एकचोटि स्टार्ट गर्दाखेरि चाहिँ you might start with another internship. So त्यसको लागि चाहिँ you can go and check lots of vacancies. एकदमै धेरै भेकेन्सिजहरू भइरहेको हुन्छ, तपाईँले कुनै पनि you can apply. यो अप्लाई भनेको चाहिँ you can see vacancy in Facebook, you can see vacancy in त्यसपछि लिङ्कडिन। र तपाईँलाई कुनै स्पेसिफिक कम्पनी छ जहाँ तपाईँलाई काम गर्न मन लागिरहेछ भने उहाँको कम्पनीको वेबसाइट्सहरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ होइन। अर्को जब फेयर्सहरू, there are lots of job fairs happening. मलाई लाग्छ तपाईँहरूको कलेजमा पनि धेरै यस्तो करियर मिटअप्सहरू, जब फेयर्सहरू चाहिँ भइ नै रहेको हुन्छ कि। जस्तो मैले दुई तिनजना स्टुडेन्टले यहाँ चाहिँ टेक्सस कलेज भनेर पनि लेख्नु भएको थियो, एन्ड I'm sure Texas कलेजमा भएर डिफ्रेन्ट जुन कलेजेसहरूमा चाहिँ जब फेयर्सहरू चाहिँ धेरै भइरहेको हुन्छ होइन, इन्टरभ्युजहरू भइरहेको हुन्छ। धेरै कम्पनीमा अहिले मार्केटमा स्किल पिपलहरूको सर्टेज भइरहेको हुन्छ। सो कतिवटा हामीले चाहिँ स्ट्राटेजीहरू चाहिँ what we do is we try to groom people, we try to groom the freshers, र उहाँहरूलाई त्यो एउटा प्लेटफर्म, इन्टर्नसिपको प्लेटफर्म भइसकेपछि चाहिँ हामीले लङ रनमा चाहिँ आफ्नै कम्पनीमा एउटा प्लेसमेन्ट गर्ने हिसाबले पनि धेरै इन्टरभ्युजहरू लिइरहन्छ। So try to participate in such programs organized by your companies, like companies होइन कि कलेजेस होइन, र organize by different other companies. धेरै कम्पनीजहरूले पनि गराउनुहुन्छ, धेरै कलेजेसहरू पनि गरिराख्नु भएको हुन्छ जब फेयर्सहरू चाहिँ। यसमा चाहिँ तपाईँले नि we always should keep in mind, एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले you should be serious भन्ने कुरा भयो कि। मेरो एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने मैले धेरै इन्टरभ्युजहरू लिएको छु यो कलेजहरूबाट चाहिँ होइन। What we see that student is not serious. कतिवटा केसमा चाहिँ अब सबै नट 100%, धेरैजना चाहिँ अब कलेजले प्रोग्राम गरिदिएको हो, ठिकै छ, गएर एकचोटि मुख देखाउँछु भन्छु भन्ने हिसाबले पनि हामीले भेटिरहेको हुन्छौँ कि एकचोटि जान्छु, मुख देखाउँछु, and then I just give my simple interview and then okay, not prepared हुन्छ नि, not at all प्रिपेयर्डमा पनि भेटेको छौँ कसै एउटा लेभलमा। And we have even found a very serious student as well होइन। सिरियस पनि पाउँदैन त, तर धेरै जस्तो हामीलाई अब कलेजको प्रोग्राम हो भनेर पनि हामीले लिएर आउँछ। So never do that. Take this job very seriously. It might help you for your career exploration. र अर्को भनेको चाहिँ एप्लिकेसन ड्रप। अब हामीले चाहिँ what we sometime like धेरैचोटि हामीले चाहिँ what we do is अब कि त we apply for the job or the vacancies होइन, अथवा हामी जबरजस्ती चाहे नचाहे ओर मेबी भेरी इन्ट्रेस्टेड, अब म एकदमै हुँदै हुँदैन भन्दा कतिजना धेरै इन्ट्रेस्टेड भयो भने जब फेयरमा जानुहुन्छ होला। तर कहिले कहिले के हुन्छ त, हामीले अब सेल्फ अप्लाई पनि गरेर आउँदैनौँ कि होइन। So if you want to do an internship, मैले भने नि, कोसिस आफैले एप्लिकेसनहरू ड्रप गरिराख्नु। मेबी तपाईँलाई कुनै कम्पनी होला, तपाईँको आफ्नो आइडल कम्पनी होला, यो कम्पनी चाहिँ I want to learn, I want to join this company भन्ने भयो भने चाहिँ prepare your resume, prepare whatever the details you have. अहिले नै तपाईँहरूको एक्सपिरियन्स नहोला, I understand that होइन। तपाईँको एक्सपिरियन्सहरू भएन भने at least you have participated in different event, you have participated in different fair जुनमा हुनसक्छ तपाईँको what ever the thing, अथवा you have done your projects, तपाईँको कुनै प्रोजेक्ट, अब तपाईँको क्लास वर्कहरू हुनसक्ला जुन तपाईँले टिममा काम गर्नुभएको, whatever knowledge you have, whatever you have learned till now, you can add everything to your resume. र तपाईँले चाहिँ आफ्नो एप्लिकेसन ड्रप गरिराख्नु भयो भने पनि कुनै न कुनै टाइममा तपाईँलाई कम्पनीहरूले बोलाइराख्नुहुन्छ कि होइन। अहिले नबोलाउनु होला, 2 दिनपछि बोलाउनु होला, अहिले 2 दिनपछि नहोला, it might be after a month, but you are trying your best by applying to the company you want होइन। र आज नभएको केसमा सर्टन डेजपछि पनि you might get that opportunity for an internship or maybe for an traineeship हुन पनि सक्छ है। र हुन्छ पनि भन्छु म चाहिँ, because हामी आफैले पनि we get almost 10 plus application every day. हाम्रोमा भेकेन्सी होस् नहोस्, डजन्ट म्याटर। सो हाम्रो कम्पनीमा मैले भने नि, कुनै पनि वेमा चाहिँ तपाईँको भेकेन्सी हामीले अनाउन्स गरेन भने पनि people, they always drop their applications. र हामीलाई चाहेको बेला चाहिँ what we do is we screen, we call for interview. At least हामी एकचोटि फेस टु फेस इन्टरभ्यू गर्छौँ, उहाँको इन्ट्रेस्ट, उहाँको लर्निङ सबै कुराहरू बुझेपछि चाहिँ इन्टर्नसिपमा जाने हो कि होइन हामी हेर्छौँ। र कुनै पनि इन्टर्न छैन भने पनि we try to create that space छ त भनेर, किनभने यदि कोही एकदम आफै इन्ट्रेस्टेड भएर आउनुहुन्छ भने we really value that candidate. So त्योमा त्यो this is also one of the ways to do an internship. Public participation, there are lots of events going on. तपाईँको लोकसको इभेन्ट भइरहेको हुन्छ होइन, तपाईँको केयुको प्रोग्राम्सहरू भइरहेको हुन्छ, धेरै प्रोग्राम छ। कुशल सरले भन्नु, उहाँहरूले नै यति धेरै प्रोग्राम्सहरू गर्नु हुँदो रहेछ होइन। सो अरू पनि प्रोग्राम्सहरूमा तपाईँ जानुभयो भने चाहिँ एउटा चाहिँ it help for a network. तपाईँले नेटवर्किङहरूमा पनि एकदमै धेरै हेल्प गर्छ। You get to learn lots of, like, you get to introduce yourself, you get to know people, के भइरहेछ त, डिफ्रेन्ट कोड क्याम्प्सहरू भइरहन्छ, बुट क्याम्प्सहरू भइरहेको हुन्छ। You can participate, you can participate, you can leave your details. र त्यस्तो खालके प्रोग्राम्सहरूमा चाहिँ lots of companies, they also participate from their side because every company is looking for talent है। र ट्यालेन्ट भनेको चाहिँ एकदमै धेरै एक्सपिरियन्सलाई मात्रै ट्यालेन्ट भन्ने होइन कि तपाईँको लर्निङ एटिट्युड, तपाईँले जुन तपाईँले गर्नुभएको प्रोजेक्ट्सहरू भयो तपाईँको, किनभने त्यो पनि एउटा एक्सपिरियन्स हो नि त। You work with the team, तपाईँले कुनै एउटा प्रोजेक्टमा काम गर्नु, तपाईँ आफ्नो टिमसँग काम गर्नु भएको हुन्छ, तपाईँले केही न केही आउटकम देखाउनु भएको हुन्छ, तपाईँले स्कोर्स पाउनु भएको हुन्छ, होइन? So I highly encourage all our, like, अहिले मलाई लाग्छ everyone is student here. So सबैजना चाहिँ मेरो एकदमै हाई रेकमेन्डेसन भनेको चाहिँ please participate in programs, events. यसमा पाउनुभयो भने तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट्सहरूमा पाउनुभयो भने चाहिँ you get to learn lot of things. तपाईँले अपर्च्युनिटी नपाउने होइन, अपर्च्युनिटी डेफिनेटली पनि पाउनुहुन्छ। किन भन्दाखेरि जसरी पास आउट स्टुडेन्ट अथवा फाइनल इयर स्टुडेन्ट, अथवा अहिले त तपाईँले हेर्नुहुन्छ भने फर्स्ट इयरबाट नै प्रोजेक्ट्सहरूमा इन्भल्भ हुनु भएको छ। They are working different projects apart from the college projects. उहाँहरूले एउटा काम स्टार्ट गर्नु नै भइसकेको पनि छ कि अहिले एकदमै धेरै हामीले हेर्दाखेरि चाहिँ तपाईँको first year, second year, even third इयरबाटै पनि हाम्रो पहिले पहिले तपाईँको फाइनल इयरबाट स्टार्ट, अहिले तपाईँको फर्स्ट इयरबाट पनि स्टुडेन्ट्सहरूले चाहिँ आफूले प्रोजेक्ट्सहरूमा पनि काम गर्न पाउनु भनौँ त्यो उहाँहरूले स्टार्ट गर्नु भइसकेको छ। They have already started the career. र तपाईँले यस्तो इभेन्टहरूमा काम पार्टिसिपेटहरू गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ एउटा एक्सप्लोर पनि गर्न सक्नुभयो, होइन? एक्सप्लोर गर्न सक्नुहुन्छ, तपाईँले स्किल्स एनहान्स गर्न सक्नुहुन्छ र तपाईँले मेन भनेको चाहिँ अपर्च्युनिटी पाउन सक्नुहुन्छ कि एकदमै धेरै अपर्च्युनिटी पाउन सक्नुहुन्छ to connect with different other companies. उहाँहरूको भेकेन्सिज, उहाँहरूको रिक्वायरमेन्ट के छ भनेर तपाईँले मजाले बुझ्न पनि सक्नुहुन्छ। And then you can always apply or drop your application. र रिसेन्टली तपाईँले हेर्नुहुन्छ भने इन्फो डेभलपर्सले पनि हाम्रो विन्टर इन्टेक बुट क्याम्प भनेर ठुलो इभेन्ट गरेको थियौँ कि, होइन? यो इन्टेक प्रोग्राममा पनि कस्तो भएको थियो भन्दा चाहिँ we had announced all over Nepal. यसमा चाहिँ जसले जो anyone who is interested to learn can apply भनेर हामीले चाहिँ यसलाई मजाले एकदमै ब्रान्डिङ पनि गरेर पनि लगेको थियौँ, होइन? And the good thing is we got 400 plus participation in the event, 400 plus from different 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 places. र यो कोभिडको टाइमले अझ there were like lots of people were out of valley र उहाँहरूले आउन पाउनु पनि भएन भने तपाईँले यहाँ देख्नुहुन्छ, there are 18 different domain, 18 different domain हामीले चाहिँ राखेको थियौँ, होइन? सो भर्खर फाइनल इयर, हामीले फाइनल इयर स्टुडेन्ट यो भनेर पनि तोकेको थिएनौँ because everyone were welcome. सबैजनालाई चाहिँ हामीले के भनेको थियो भने first year, second year, third year, fourth year doesn't matter, if you want to learn, you can participate भनेर चाहिँ हामीले 1 to 18 हेर्नु चाहिँ नि there were like lots of domain, यो डोमेन जहाँ चाहिँ they had that platform to enhance their skills. र हामीले वान टु वान स्पिड गिकिङहरू पनि गरेको थियौँ यसमा चाहिँ, होइन? सो स्पिड गिकिङमा चाहिँ they were given that chance to talk with the technical expert, to discuss their interest, उहाँहरूले गर्नुभएको प्रोजेक्ट्सहरू, र हामीले कतिजना चाहिँ गाइड पनि गरेको थियौँ, okay, you might be interested in this field or you might be interested in this domain भनेर चाहिँ हामीले रिगरसली स्पिड गिकिङ गरेर there were like 50 plus technical experts, there were 400 चाहिँ पार्टिसिपेसन हुनुहुन्थ्यो, होइन? र 50 प्लस चाहिँ हाम्रो टेक्निकल एक्सपर्ट्सहरू पनि हुनुहुन्थ्यो। सो यस्तो खालको प्रोग्राम्सहरूमा पनि तपाईँले पार्टिसिपेटहरू गर्नुभयो भने चाहिँ you will definitely get internship. Internship पाउनलाई चाहिँ तपाईँलाई त्यति गाह्रो पर्दैन कि। र इन्टर्नसिप पाइसकेपछि त it depends on your learning skills, your attitude, your performance. Now यसपछि भनेको चाहिँ it's all you, where you want to see yourself. So हामी कहाँ आफूले आफूले हेर्न सक्छौँ भने त्यो प्लेटफर्म पाइसकेपछि now I need to prove myself भनेर चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ, होइन? सो म तपाईँलाई दुईवटा एउटा फोटो पनि राखेको छु। So you can see people are interacting rigorously with each other. It went for almost 4 hours यो स्पिड गिकिङमा चाहिँ। सो स्पिड गिकिङमा पनि तपाईँले हेर्नुहुन्छ भने टेक्निकल एक्सपर्ट र तपाईँको क्यान्डिडेट्सहरू वेयर कन्टिन्युसली एउटै मान्छेले पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट यो 18 टेक्नोलोजीको टेक्निकल एक्सपर्ट्सहरूलाई भेट्न पाउनु भएको थियो। They were like running here and there, मजाले कुरा गर्नु भएको थियो, होइन? So they were interacting with each other. So यो ठुलो प्रोग्राम पनि भएको थियो भने यसमा चाहिँ it was a good moment to see students interested in the programs, highly highly active भनौँ न, एकदमै इन्थुजियाजम पनि त्यो टिममा चाहिँ, होइन? सो मैले तपाईँलाई सानो डिटेल पनि देखाउँछु। So there were like 400 participation, meet up with all the tech experts, Career exploration, we found that few people were interested in different other fields, होइन? सो उहाँलाई पनि हामीले करियर गाइडेन्स पनि गऱ्यौँ कि इभन हाम्रो टप म्यानेजमेन्टबाट we were meeting people, okay, केमा छ इन्ट्रेस्ट भनेर हामीले वान टु वान पनि कुरा गरिरहेको थियौँ। र यो प्रोग्राम भनेको चाहिँ it was more for intake, इन्टर्नसिपको लागि नै हामीले चाहिँ यो प्रोग्रामलाई चाहिँ एउटा एक्जिक्युट गरेको थियौँ भने 100 plus taking intake programs for free. अहिले चाहिँ 400बाट हामीले we shortlisted few people, होइन, फ्यु क्यान्डिडेट्स, र अहिले 100 plus candidates are taking free courses, free intake programs. हाम्रोमा दिनमा there are like 20 to 25 classes running on. साइडबाट गइरहेछ र कतिजनाले तपाईँहरू हुन्छ नि, यही प्रोग्रामबाट नै हामीले डिरेक्टली उहाँहरू चाहिँ इन्टेक प्रोग्राममा नराखेर पनि डिरेक्टली इन्टर्नसिपमा पनि लिएको छौँ कि directly, not even giving training, उहाँलाई डिरेक्टली हामीले एउटा भनौँ न प्रोग्रामबाट इन्टर्नसिपसम्मको लागि पनि लिएर आउँ भने कतिजनालाई हामीले अलमोस्ट सेलेक्सनको प्रोसेसमा पनि हुन्छ कि। So we created this platform because we wanted to be a bridge between the academy and the job market. So यसमा चाहिँ तपाईँको उहाँहरूले डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा अहिले एक्सप्लोर गराउनु भएको छ। It's almost the end of the session, होइन, यो इन्टेक प्रोग्रामको चाहिँ। सो उहाँहरू they are now working on projects, different कम्पनीको प्रोजेक्ट्सहरूमा, जुन चाहिँ अलिकति तपाईँको भनौँ न एकदमै इम्पोर्टेन्ट नै पनि भन्छु म चाहिँ, होइन, कतिवटा इम्पोर्टेन्ट प्रोजेक्टमा नै काम गरिराख्नु पनि भएको छ कि उहाँहरूलाई सानोतिनो हामीले प्रोजेक्टमा पनि सानो सानो टास्कमा, not as a whole but like 10, 15, 5, 10% चाहिँ हामीले उहाँहरूलाई इन्भल्भ गराएको छ। They are doing really good. र यसपछि चाहिँ we are doing job placement because Info Developers along with other organizing company, we organize this event for all the freshers. र यसपछि चाहिँ उहाँहरूको जब प्लेसमेन्ट हुन्छ। र अब जब प्लेसमेन्ट हुँदाखेरि चाहिँ यो जुन 2 महिनाको इन्टर्नसिप अथवा इन्टेक प्रोग्राम छ, उहाँहरूले डिरेक्टली जबमा जानुहुन्छ। See, within 2 months, you can see that 100 people.
हजुर। तपाईँको स्लाइड चेन्ज भएको छैन।
छैन? Okay. Let me check once again. Okay. So is it visible now? देखिन्छ?
Yes, ma'am.
है। Okay, so thank you so much, Sarinaji. So म तपाईँलाई जुन कोड क्याम्पको है, सो 18 टपिक्स र हाम्रो जुन फोटोजहरूको कुराहरू भयो र मैले जुन जब प्लेसमेन्ट भनिरहेको थिएँ, so you can see that within 2 to 3 months जो फ्रेसर हुनुहुन्छ, कलेजबाट भर्खर पास आउट अरू रनिङमा पनि हुनुहुन्छ, उहाँहरू चाहिँ they are ready for the job market, they are ready to explore professionally, they are going to learn, they are going to join some companies. कि एकदमै मजाले भन्दाखेरि चाहिँ एउटा एकदमै फ्रेसरले चाहिँ within 2 months he or she is going to join a company. So यो खालको इभेन्टमा पनि, I don't know तपाईँहरूले यो इभेन्टमा जोइन गर्नुभयो कि भएन, धेरै लाइक टेक्ससबाट पनि धेरैजना हुनुहुन्थ्यो, होइन, मैले ठ्याक्कै उहाँकै कलेजबाट नाम देखेर भनिहालेँ। सो यो खालको इभेन्टहरूमा पनि तपाईँले हेरिराख्नु भएको छ, के भइरहेछ अहिले तपाईँ हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजले चाहिँ कस्तो कस्तो प्रोग्राम्सहरू लिइरहेको छ त्यो इन्टर्नसिपमा भन्ने तपाईँले यदि फलो गर्नुभयो भने चाहिँ you will get that opportunity to explore yourself, to learn, to upgrade your skills. ठिक छ? So any questions? तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने भन्नुहोस् ल। So I can see that, ma'am, can you please mention some companies that are mostly providing internship? I think IT कम्पनीमा हेर्नुहुन्छ भने I think many companies, तपाईँले इन्फोमै हेर्नुहुन्छ भने we are always searching for an intern. हामीले इन्टर्न हेरि नै रहेको हुन्छौँ, ट्रेनिजहरू हेरि नै रहेको हुन्छौँ। र अरू हेर्नुहुन्छ तपाईँले लिफ्रग हेर्नुहोस्, त्यहाँ पनि तपाईँको धेरै इन्टर्न्सहरू मागिराख्नु भएको हुन्छ, होइन? कोटिभिटीमा हेर्नुहोस्, इन्टर्न्सहरू मागिराख्नुहुन्छ। फ्युज मसिनमा सायद रिसेन्टली माग्नु भएको जस्तो लाग्छ। So they were also searching for interns. So there are lots and lots of other companies. तपाईँले हेर्न सक्नुहुन्छ नि, मैले अघि पनि भने, कतिवटा कम्पनीजहरूले चाहिँ उहाँहरूले इन्टर्नसिपको प्रोग्राम्सहरू अथवा इन्टर्नसिपको रिक्वायरमेन्टहरू उहाँको प्लेटफर्ममा राख्नुहुन्न कि, जस्तो लिङ्कडिनमा अथवा कुनै अनाउन्समेन्ट नै गर्नुहुन्छ भन्ने छैन। But if you want to work anywhere, तपाईँको आफ्नो इन्ट्रेस्ट हुनसक्छ नि त। ओके, म चाहिँ एबिसी भन्ने company, I want to learn there, I want to work. तपाईँलाई त्यसरी if you have your interest, like भनौँ, तपाईँको आफ्नो कुनै इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले त्यस्तो वानमा चाहिँ you can always drop your application. So उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नलाई चाहिँ सायद ढिलो चाहिँ गर्नुहुन्न भन्छु म चाहिँ, because everyone is looking for internship, everyone is looking for freshers. किन फ्रेसर्स आउँदाखेरि पनि त्यसको चाहिँ एउटा छुट्टै प्लानहरू भइ नै रहेको हुन्छ, होइन? नयाँ आइडियाजहरू भइरहन्छ, नयाँ लर्निङहरू भइरहेको हुन्छ, डिफ्रेन्ट प्रोजेक्ट प्लान्सहरू भइरहन्छ। सो कसैले कसैले खोज्नु चाहिँ भएकै हुन्छ कि। So additional, if you have any questions, you can share with me. तब I'll move ahead. Okay, so basically दुईटा कुरामा म डिस्कस गर्छु। I don't have lots to share. म तपाईँलाई धेरै चाहिँ मलाई सेयर अहिले इमिडिएटली गर्नु छैन because I really want participation, होइन? तपाईँ मैले मसँग I will discuss few things and if you want to ask anything, so हामी चाहिँ मोर इन्टरेक्सनमै जाउँ भन्छु म। दो it's not तपाईँहरूलाई अहिले अनम्युट गरेर बोल्नु होला, तर हामी च्याटबाटै भए पनि we can discuss. So there are few things we need to keep in our mind. There are do's, there are don'ts in internship also. र म अलिकति स्टार्ट गर्दा चाहिँ डुमा चाहिँ more things we need to think about, like setting goals and expectations. तपाईँ कुनै पनि इन्टर्नसिपमा जानु लाग्नु भएको छ भने चाहिँ without your proper plan, without setting a goal or expectations, please तपाईँहरूले चाहिँ अगाडि प्लान नगर्नु होला भन्छु म चाहिँ, because it will not help you to meet your goals. अथवा तपाईँ भोलि के बन्ने अथवा के सिक्ने भनेर तपाईँलाई थाहा भएन भने तपाईँको लर्निङ प्रोग्राम पनि एउटा स्ट्रिमलाइन चाहिँ हुँदैन। So whether it be internship or traineeship or your entry level job or any kind of job, always set a goal. 2 months को internship मा चाहिँ I will learn this, होइन, म यो लेभलसम्म चाहिँ पुगिसक्छु है, because you have an idea. तपाईँलाई थाहा छ कुन टेक्नोलोजी कसरी गइरहेछ भनेर, तपाईँलाई इन्ट्रेस्ट एरिया थाहा छ, थाहा पनि छ भने always set a goal. Because मैले अघि पनि भने, इन्टर्नसिप भनेर it's not about assisting कि तपाईँले असिस्ट मात्रै गर्नु लाग्नु भएको छ भने कम्पनीलाई, you are working हो as an intern, but you are working, you are learning, होइन? तपाईँले केही न केही त्यस्तो काम गर्नु लाग्नु भएको छ जुन एउटा प्र्याक्टिकल एक्सपिरियन्स लिनुमा जसको चाहिँ आउटकम आउँछ, पर्फर्मेन्स देखिन्छ। So you should always set goals and expectations, what you want to learn, what you want to achieve over the time period that will give a meaningful expectations हुनु पर्यो तपाईँको, होइन? एउटा ओभरअल तपाईँले सिक्दाखेरि चाहिँ 2 मन्थ्सको एउटा मिनिङफुल अचिभमेन्ट हुनु पऱ्यो कि मैले चाहिँ यो सिकेँ, okay, now I want to move ahead भनेर चाहिँ it helps. Look for guidance. तपाईँले इन्टर्नसिप गर्नु हुँदाखेरि चाहिँ तपाईँले गाइडेन्सको लागि चाहिँ को हुनसक्छ, होइन? तपाईँको मेन्टर हुनसक्छ, directly mentor or people working with you, so that you will know about the culture of the company. कस्तो कम्पनी हो त, होइन? कसरी काम गर्नुहुन्छ कम्पनीमा, कस्तो कल्चर, कस्तो एटिकेट्सहरू छ। So you have that idea of the company, overall structure कुराहरू हुनसक्ला, होइन? डिफ्रेन्ट प्र्याक्टिसेसहरू हुनसक्ला, डिफ्रेन्ट ट्रेन्ड्सहरू हुनसक्ला। So look for guidance. तपाईँलाई यसमा चाहिँ एडाप्टेसनलाई पनि हेल्प गर्न सक्छ, किन तपाईँ कलेजबाट आउनु भएको छ, तपाईँ युनिभर्सिटीबाट आउनु भएको छ, एन्ड then तपाईँ एकैचोटि प्रोफेसनल इन्भाइरोमेन्ट जाँदाखेरि चाहिँ कहिले कहिले के हुन्छ त, हामीलाई I don't know how to react, हामीले रियाक्ट गर्न आइरहेको हुँदैन कि। सो यसको लागि चाहिँ you should always look for guidance. So learn as much as possible, be a sponge.
एउटा हुन्छ नि, तपाईँले जति पानी हाले पनि सोच्न सक्ने हुनु पऱ्यो कि more you learn, more you gain, होइन? ओके, आज चाहिँ यति मात्रै हो, I'm tired अथवा आइम यति मात्रै रहेछ भनेर, अथवा तपाईँलाई टास्क नै नदिएको भने पनि, टास्क छ भने त्यत्तिकै पनि तपाईँले अब हुन्छ नि, if you sit idle तपाईँले त्यति इन्ट्रेक्सन्सहरू गर्नु भएन, जति काम दिएको छ त्यति मात्रै लिनुभएको छ भने चाहिँ I don't think it helps, होइन? तपाईँको गोल्स एक्सपेक्टेसन्सलाई मिट चाहिँ गर्छ, नगर्न पनि सक्छ, ओर सेटिस्फ्याक्सन नहुन सक्छ तपाईँको एक्सपेक्टेसन्सहरू। तर learn as much as possible, जति सिक्न सक्नुहुन्छ सबै सिक्नु भन्छु म चाहिँ। इन्टर्नसिपमा चाहिँ सपोर्ट हुन सक्ला, तपाईँको वर्क हुन सक्ला, तपाईँको टास्क हुन सक्ला, होइन, एकअर्कालाई हेल्प गर्ने कुरा हुन सक्ला। There are lots of things you can get to learn, so learn as much as possible. अर्को, किप टु do list. म के गर्ने त आज भनेर तपाईँसँग चाहिँ एउटा भनौँ न एउटा लिस्टै हुनु पर्यो कि ओके, म चाहिँ आज यो सिक्छु, म चाहिँ आज यो टास्क गर्छु, म यसमा डिस्कस गर्छु, होइन? दिएको काम मात्रै गर्ने भने you might discuss your ideas, your opinions, or you might have lots of queries, because स्टार्टिङमा भर्खर तपाईँले एउटा इन्टर्नसिप गर्दाखेरि के हुन्छ त, कसो हुन्छ भने हामीलाई धेरैलाई क्वेरिजहरू भइरहेको हुन्छ कि। त्यही भएर मैले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि I felt the same, not as an intern but as a entry level job गर्दा पनि के हुन्छ होला, कसो हुन्छ होला भनेर आइरहेको हुन्छ दिमागमा, होइन? सो तपाईँले काम स्टार्ट गर्दा टु do list गर्नु, आज म दिनभरि चाहिँ I do this, I learn this, I discuss with these topics, अथवा मेरो क्वेरिज हुन सक्ला, what ever things. तपाईँले चाहिँ आफ्नो टु do list बनाउनु भयो भने चाहिँ तपाईँलाई प्लान्ड वेमा आफ्नो इन्टर्नसिपलाई चाहिँ र every day will be a planned day. So तपाईँले आफ्नो enthusiasm, show your enthusiasm, because you have just finish your studies, होइन? तपाईँले आफ्नो भर्खर पढाइसक्नु भएको छ, तपाईँसँग त्यो इन्थुजियाजम छ, I want to learn भनेर तपाईँ इन्टर्नसिपमा जानुभयो भने चाहिँ show it every day, show it every day you want to learn, होइन? You want to learn as much as possible भनेर तपाईँलाई कुनै पनि काम दिइन्छ भने चाहिँ यसमा तपाईँले आफ्नो एनर्जी, आफ्नो 100% दिनु पऱ्यो कि you to give your 100%. So you need to show your enthusiasm. र यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा इम्प्रेसन, होइन, तपाईँको लर्निङ एटिट्युड, तपाईँको इन्ट्रेस्ट, सबै कुरा चाहिँ एउटा रिफ्लेक्ट गरिरहेको चाहिँ हुन्छ। So relate to your education or draw parallels to your education. तपाईँले जे सिकिराख्नु भएको छ त्योसँग पनि तपाईँले रिलेट गर्दै गर्नुहोस् कि okay, we have learn this, okay, I'm doing it practically. So when you relate your education or when you relate whatever you have learned, होइन, तपाईँले प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नु त्यति नै यसलाई चाहिँ हेल्प पनि गर्छ र तपाईँलाई एउटा सेटिस्फ्याक्सन पनि दिन्छ। टु बी अनेस्ट, मैले यो पढेको थिएँ, मैले यो गर्दैछु, तपाईँले you will be able to relate, and I think and you need to relate भन्छु कि म चाहिँ। सोच मजाले रिलेट गर्दैन, मैले त यो पढेको थिएँ, we did this in the college project. अहिले चाहिँ तपाईँले अब रियल प्रोजेक्टमा अथवा रियल टास्कमा चाहिँ तपाईँ इम्प्लिमेन्टेसन गर्नु भइरहेको छ भने चाहिँ बुझिन्छ भने seek and accept feedback. Initial learning अथवा इनिसियल इन्टर्नसिपमा चाहिँ you will be given lot of feedbacks. भएन है, यो चाहिँ भएन ल, यो भएन, यो भएन, अथवा यो भयो, यो एकदम राम्रो भएको छ, यसरी जाउँ भनेर फिडब्याक्स पाइराख्न सकिन्छ। र बिलिभ मी, तपाईँले यदि time and again timely feedback पाउनु भएको छ भने your internship is going good, because अब इन्टर्नसिप सकाइसकेपछि तपाईँले फिडब्याक पाउनु भएको भए चाहिँ तपाईँले फेरि त्यसलाई चाहिँ रि गर्ने मौका नपाउनु होला, होइन? त्यसलाई करेक्टिभ एक्सन्समा जान तपाईँलाई गाह्रो हुन सक्ला। If you are taking or if you are seeking or accepting feedbacks, अथवा if you are given lots of feedbacks, then understand that you are learning, you are improving day by day. तपाईँले सिकिराख्नु भएको छ र फिडब्याक्सहरू लिन चाहिँ एकदमै गाह्रो हुन्छ है। फिडब्याक चाहिँ लिन गाह्रो हुन्छ, ए जति गर्दा पनि भएन भन्ने हामीलाई चाहिँ एउटा नर्मली के हुन्छ त्यो माइन्डमा, जति गर्दा पनि भएन, जहिले पनि भएन भन्नुहुन्छ, अथवा मैले सिकेन भन्नुहुन्छ त हुनसक्छ नि त। कहिले कहिले त we might get scoldings.
होइन? हुन त अब कलेज स्कुलको जस्तो स्कोल्डिङ भन्न खोजेको नि, तर भएन, यो गर्न चाहिँ तिमीले सकेनौ, तिमीले अझै time, so you might have to give lots and lots of time to research, to explore, to learn. So यो फिडब्याक्सहरू चाहिँ तपाईँले मजाले लिन सक्नु पऱ्यो कि, होइन? जति तपाईँले फिडब्याक लिन सक्नुहुन्छ, यसले तपाईँलाई त्यति नै एउटा डेभलपमेन्टतिर, इम्प्रुभमेन्टतिर चाहिँ लगिरहेको छ। सो यदि तपाईँलाई कसैले पनि, यदि तपाईँले इन्टर्नसिप गर्नु हुँदैछ वा तपाईँ इन्टर्नसिप गर्ने इच्छा छ भने र if you're not getting feedbacks in timely basis, please talk to your supervisor. Sir, मलाई भन्नुहोस् अथवा म्याम, मलाई भन्नुहोस् न, what are the things I need to improve अथवा what are the things I'm doing good, moreover मेरो एरिया अफ इम्प्रुभमेन्ट्सहरू भन्नुहोस् न, अथवा how am I performing, के गर्न सक्छु जसले गर्दा चाहिँ I can increase my efficiency, increase my learning, upgrade my skills भनेर तपाईँले आफैले पनि you can always approach, and that showing your enthusiasm. Everything is connected, हेर्नुहोस् है, सबै डुजहरू कनेक्टेड नै छ कि। सो तपाईँलाई you need to seek and you need to accept the feedback for your own development. So show gratitude and respect, because अहिले पनि मैले भने, इन्टर्नसिप गर्न जानुभएको छ, डेफिनेट पनि you'll have a supervisor, you'll have a team, you'll learn. तर side by side we should not forget that we should also learn about the culture. So हामीले चाहिँ सिक्ने टाइममा चाहिँ जति सक्छ तपाईँले सिक्ने पर्यो, होइन? त्यसको लागि चाहिँ तपाईँले एकदमै धेरै सिक्नको लागि चाहिँ तपाईँको एटिट्युड, तपाईँको अप्रोच गर्ने तरिका, how you deal with people, that's very important. तपाईँले राम्रो नेटवर्क, अघि भने मैले, नेटवर्कको लागि, नेटवर्किङको लागि, एउटा प्रोफेसनल कन्ट्याक्ट्सको लागि पनि तपाईँले आफूले आफूलाई चाहिँ एउटा त्यो इन्भाइरोमेन्टमा राखेर डिल गर्न सक्नुपर्छ। You need to show gratitude, you need to show respect, you need to collaborate, you need to communicate, you need to coordinate with different people, following the culture, होइन? सो त्यो गर्नुभयो भने चाहिँ तपाईँले बिस्तारै बिस्तारै अफिसमा हामीले कस्तो बिहेभ गर्नुपर्छ, टिमसँग कसरी काम गर्नुपर्छ पनि सिक्दै जान्छौँ। र give your best, whatever the task you get, give your best, give your 100%. तपाईँको इन्टर्नसिप यति राम्रो तपाईँले दिनु, तपाईँले 2 मन्थ्स अथवा 3 मन्थ्स जति टाइमको इन्टर्न यति राम्रो तपाईँले पर्फर्म गर्नुहोस् कि गिभ your best. तपाईँको इन्टर्न सक्ने बित्तिकै तपाईँले अर्को लेभलमा त जम्प गर्न सक्नुभयो कि जम्प गर्न सक्नु पनि हुन्छ। र तपाईँको कम्पनी आफैले तपाईँलाई अप्रोच गर्नुहोस् कि okay, now you need to move ahead with us, we have this vacancy, we have this platform, can we work together भन्नेसमा आउनु पऱ्यो कि। सो त्यो एन्थुजियाजम चाहिँ अगाडि बढेर you need to give your best. So there are lots of things, dos है, अरू पनि धेरै कुरा चाहिँ we talk about it, तर मैले अहिले चाहिँ I have limited to 10 points, ठिक छ? So now there are don'ts as well. गर्ने कुरा त हामीले कुरा गऱ्यौँ होइन, तर there are few things we should not do it. That is, don't feel awkward, speak your mind, share भन्छु म चाहिँ। तपाईँ जति रिजर्भ बस्नुहुन्छ होइन, त्यति तपाईँले चाहिँ इन्ट्रेक्सन गर्न पाउनुहुन्न कि। The more you interact, the more you learn. Exactly अहिले पनि यो प्लेटफर्ममा पनि सेम नै हो। अहिले तपाईँहरूले यो मैले भने, I don't have much to say. अब मेरो slide is going to end because मलाई धेरै भन्न पनि इच्छा छ नि, तर I want to know more from your side. What you want to हुन्छ नि नो, अथवा के तपाईँलाई चाहिँ अहिले क्युरियस, तपाईँ अहिले केमा क्युरियस हुन्छ, बट त्यसमा हामीले सल्भ गर्न सक्छौँ। I'm there, अनि कुशल सर is there र टिम हाम्रो हुनुहुन्छ होइन। सो उहाँहरूबाट पनि तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ र स्पिक your mind. तपाईँले इन्टर्नसिप गर्नु हुँदाखेरि तपाईँले आफूले चाहिँ you should not feel awkward. आफ्नो आइडियाजहरू, ओपिनियनहरू राख्नको लागि चाहिँ तपाईँले कहिले पनि अप्ठ्यारो नमान्नुहोस्। You can talk with the team because companies respect everyone's idea, opinion, including interns. Intern भन्दैमा होइन बोल्ने नहुने अथवा होइन धेरै नबोल्ने जस्तो हुँदैन कि। इन्ट्रोभर्ट जति भयो त्यति तपाईँलाई पनि थाहा हुँदैन। कहिले कहिले हामीले थाहा नहुँदा के गर्छौँ त, रिपिटेडली पर्फर्म गर्न नसक्ने भनेको चाहिँ because we don't ask where we are confused, होइन? हामी कहाँ कन्फ्युज छ भनेर हामीले बोलेनौँ भने चाहिँ हाम्रो अभियसली पनि वर्क चाहिँ एफिसियन्ट हुँदैन र त्यहाँ चाहिँ लट्स एन्ड लट्स अफ इम्प्रुभमेन्टहरू चाहिन्छ। So more you interact, more it helps to gain knowledge अथवा वेयर you are confuse, तपाईँले त्यसलाई चाहिँ मिटिगेट गर्न सक्नुहुन्छ। So don't feel awkward, okay? So speak your mind भनेर चाहिँ भनेको छु भने अर्को चाहिँ don't assume any assigned task is trivial. यो काम त आजको सट्टा भोलि गरिहाल्छु नि, राति बसेरै सघाउँछु सर म भन्ने पनि एटिट्युड हुन सक्ला, होइन? कुनै टास्क एकदमै इम्पोर्टेन्ट छैन, यो इम्पोर्टेन्ट छ, never assume that. Every task is important during the internship because you are learning every second. So every task चाहिँ हामीले इम्पोर्टेन्ट भनेर चाहिँ लिनु पर्यो कि it's important and I'm going to learn something, there is some outcome from this भनेर चाहिँ लियो भने तपाईँलाई अझै धेरै हेल्प हुन्छ तपाईँले सिक्नुको लागि चाहिँ। So don't try to hide a mistake. यो पनि हुनसक्छ किन हामी अब भर्खर भने मैले अघि पनि भने हामी प्रोफेसनल पनि धेरै मच्योर भइसकेका हुँदैनौँ र एउटा कुराहरूको चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टमा गएको हुन्छौँ हामी। भर्खर एउटा फ्रेसर मान्छे प्रोफेसनल इन्भाइरोमेन्टमा जाँदाखेरि चाहिँ we feel awkward, we are scared at times, बोलु कि नबोलु, बोलेको कस्तो अप्ठ्यारो भइरहेको हुन्छ। कहिले कहिले चाहिँ यतिसम्मको अप्ठ्यारो भयो भने चाहिँ इन्टर्न्सहरूलाई होइन क्यान्टिन कहाँ छ पनि थाहा हुँदैन, होइन वासरुम कहाँ हुन्छ भने थाहा हुँदैन, कति सिम्पल सिम्पल कुरा पनि थाहा हुँदैन कि। And it is like this is natural, होइन, एकदमै नेचुरल हो। र कामको केसमा चाहिँ हुनसक्ला कहिले कहिले मिस्टेक्सहरू हुनसक्ला, कहिले कहिले केही एक्सपेक्टेसन मिटहरू नभएको हुनसक्छ। त्यो कुराहरू चाहिँ फ्रिली कुरा गर्नु पऱ्यो कि let's discuss भन्ने हिसाबले। तर I will need your guidance. अघि मैले भने नि, you need to seek for the mentor guidance, accept feedbacks भन्ने कुरा चाहिँ सबै यहाँ आएर रिलेट हुन्छ कि। सो अर्को चाहिँ don't leave the internship in between. Major मेरो कुराहरू चाहिँ यो कि धेरै कम्पनीको प्रब्लम चाहिँ यहाँ आएर बस्छ। Don't leave the internship in between, because इन्टर्नसिपमा चाहिँ the company is investing more. कम्पनीले चाहिँ इन्भेस्ट गरिराख्नु भएको हुन्छ, आफ्नो इम्प्लोइलाई एज अ मेन्टर दिइराख्नु भएको हुन्छ, होइन? सो असाइन गरिराख्नु भएको हुन्छ, मेन्टरको टाइम हुन्छ, कम्पनीजको एउटा कस्ट हुन्छ। So company is giving more. यसमा चाहिँ इन्टर्नसिपमा चाहिँ तपाईँको कम्पनीले भनेको चाहिँ the company gives lots and lots of time, investing a lot भनौँ न, मेन चाहिँ इन्भेस्टमेन्ट हो कि। सो कम्पनीको इन्भेस्टमेन्ट हुन्छ to plan for internship program भनौँ होइन। To plan for internship program, the company is investing a lot, so we should not leave the internship in between. र एट the same time तपाईँलाई पनि हेल्प चाहिँ हुँदैन। बिचमा इन्टर्नसिपहरू छोड्यो भने चाहिँ तपाईँले सिकिराख्नु भएको कुरामा पनि ग्यापहरू आउन सक्छ, होइन? तर यसले एउटा राम्रो इम्प्रेसन पनि दिँदैन, एउटा राम्रो इम्प्रेसन तपाईँलाई। अब since you have already plan to start your career, एउटा तपाईँले सेफली स्टार्ट चाहिँ गर्नु पऱ्यो कि होइन। इन्टर्नसिप मेरो आफ्नै कम्पनीमा we can see that आज चाहिँ एकदमै धेरै इन्टर्नसिप चाहियो, इन्टर्नसिप चाहियो भनेर पनि हामीलाई धेरैले भन्नुहुन्छ कि एप्लिकेसन ड्रपहरू गर्नुहुन्छ, ओके मलाई चाहिँ I really need internship भन्नुहुन्छ। But then one or 2 weeks पछि there are people, there are like interns जसले चाहिँ जबहरू भने इन्टर्नसिप चाहिँ सिरियसली नलिएर पनि गइराख्नु भएको हुन्छ कि। So they are leaving internship programs. So never leave the internship. त्यही भएर चाहिँ you should always plan for your goal भनेको चाहिँ रिजन मैले अगाडि फर्स्ट पोइन्टमा राखेको नै त्यही थियो कि। So whenever you plan for internship, always plan for your goal, your expectations, what you want to learn. And you should speak your mind, you should interact. कहिले कहिले हामीलाई रियलाइज हुन्छ कि इन्टर्नसिप गर्दा गर्दा होइन म त यस्तो मलाई त ब्याक एन्ड गर्नै मन थिएन, मलाई त एक्चुली फ्रन्ट एन्ड गर्न मन थियो भनेर पनि छोड्ने हुन्छ। बट then त्यही कुरामा चाहिँ एउटा कम्युनिकेसन प्लेटफर्ममा आयो, डायलगमा आएपछि त्यसमा अपर्च्युनिटी पनि प्रोभाइडहरू गर्न सक्यो नि त, होइन? भने don't sit idly. मैले अहिले पनि भने कहिले कहिले हुन सक्ला तपाईँले कामहरू नपाउन सक्नुहुन्छ, कहिले तपाईँको लाइक तपाईँको मेन्टर अथवा तपाईँको supervisor might be busy or he or she is on leave or कहिले कहिले एकदमै धेरै कामहरू दिन नसक्नु। त्यसमा चाहिँ try to learn from your end, research गर्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्, एटलिस्ट अब्जर्भ गर्नुहोस् अरू टिमले के गरिरहनु भएको छ भने त्यो एउटा इन्ट्रेक्सन्स गर्नुभयो पनि तपाईँलाई इन्टर्नसिपमा चाहिँ धेरै हेल्प हुन्छ।
Don't take resources without permission. हुनसक्छ कहिले कहिले तपाईँले हामीले इन्टर्नसिप गरिराख्दाखेरि चाहिँ we might take resources or learning materials or any other thing, होइन? तपाईँले चाहिँ भनौँ न लिन सक्नुहुन्छ, बट then कुनै पनि अफिसको प्रपर्टिजहरू छ भने चाहिँ त्यसमा चाहिँ अलवेज टेक पर्मिसन भन्छु कि, किनभने यो पनि अर्को एउटा मेजर इस्युज हो जुन चाहिँ कम्पनीहरूले फेस चाहिँ गर्नुहुन्छ। सो हामीले जहिले पनि अगाडि एउटा क्लजहरूमा राखेर पनि हायर चाहिँ गरेर आउँछौँ है। So there are lots and dos, lots of don'ts we need to follow. तर मैले मेजरली फोकस गर्ने भनेको चाहिँ दिस, जुन चाहिँ मैले कुनै पनि internship, whether it be technical or non technical, focus गर्नु चाहिँ जहिले पनि यही नै हो: focus on learning than earning. If you want to build a career, if you want to move ahead, यदि तपाईँलाई चाहिँ राम्रो एउटा हुन्छ नि, यो यही फिल्डमा चाहिँ I want to build my career, I want to be an expert हुन सक्ला, I want to be a professional, होइन? सो अहिलेको टाइममा चाहिँ इन्टर्नसिपमा चाहिँ please focus on learning than earning. Once you achieve your goal, इन्टर्नसिपको तपाईँले गोल अचिभ गर्नुभयो, तपाईँले त्यो प्लेटफर्म पाउनुभयो, तपाईँले आफ्नो स्किल एन्हान्स गर्न पाउनुभयो, तपाईँको नलेजलाई तपाईँले एक्सप्यान्ड गर्न पाउनुभयो भने चाहिँ डेफिनेटली पनि तपाईँलाई अर्निङको लागि पछि चाहिँ कहिले पनि हामीले टेन्सन लिनु परेन। तर इन्टर्नसिपमा अहिले पनि लाइक स्टुडेन्ट्स they expect कि अब ए पैसा दिनु हुँदैन म त आउँदिनँ भन्ने पनि हुनुहुन्छ मार्केटमा। म त आउँदिनँ म्याम भन्छ। कतिवटा कम्पनीले फ्री इन्टर्नसिप हुनसक्ला, कतिवटा कम्पनीले एकदमै मिनिमम फर ट्रान्सपोर्टेसन फुडिङको लागि मात्रै पनि हुनसक्ला, होइन? But then the main thing is please focus on learning. यदि तपाईँको हातमा अपर्च्युनिटी छ भने ग्र्याब गरिहाल्नुहोस्। So it help you to move ahead with your objective, होइन, with your plan, with your aim, with your goal. यो चाहिँ इन्टर्नसिप is a target, होइन, तपाईँको लङ रन गोललाई चाहिँ अचिभ गर्नको लागि है। सो मसँग अब बाँकी स्लाइड छैन, होइन? सो म तपाईँहरूलाई अलिकति सेयर गर्ने भनेको चाहिँ अहिले मेरै आफ्नै कम्पनीमा पनि you can see that info डेभलपरमा we have 350 plus employees र it's really good, होइन? मलाई चाहिँ एउटा I feel proud to share that हाम्रो अहिलेको दुवैजना प्रोजेक्ट म्यानेजर्सहरू हुनुहुन्छ कि इन्फो डेभलपर्समा। प्रोजेक्ट म्यानेजर्सहरू भनेको चाहिँ they started the career from internship है। सो उहाँहरूले इन्टर्नसिपबाट करियर स्टार्ट गर्नु भएर working in different other departments, now they are working in a senior most position. So उहाँ चाहिँ अहिले एसोसिएट प्रोजेक्ट म्यानेजर भएर they are looking after 50 plus projects. Directly आफूले भन्दा पनि 50+ प्रोजेक्टको चाहिँ एसोसिएट प्रोजेक्ट म्यानेजर हुन्छ। र they started with internship. र जति पनि मलाई लाग्छ सेयर गरेँ, they followed that definitely पनि उहाँले फलो गर्नु भएको नै थियो होला। त्यही भएर उहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा काम गरेर उहाँले internship, then traineeship and then junior employee and mid level भएर now they are working as a associate project manager. It really feels proud to share this. र हाम्रोमा धेरै अरू डेभलपर्सहरू हुनुहुन्छ, धेरै हुन्छ नि तपाईँको एम्प्लोइजहरू हुन्छ जसले चाहिँ इन्टर्न र ट्रेनीबाट स्टार्ट गर्नु भएको छ कि, and they are working in a very very good position है। र जुन मैले तपाईँलाई भने विन्टर इन्टेक कोड क्याम्प, र यसमा पनि उहाँहरूले लिड लिएर उहाँहरू आफै एउटा टेक्निकल एक्सपर्ट भएर they are helping people, they are helping students in their career enhancement. र हामीले अब हामीसँग we have 100 plus students who are ready for the job market है। र यो स्टार्ट भनेको चाहिँ उहाँहरूको करियरमा जुन उहाँले जुन प्रोग्रेसन गर्नुभयो, it started with internship, internship प्रोग्रामबाटै start चाहिँ भएको थियो, होइन? सो यो रियल इक्जाम्पल्सहरू पनि म तपाईँलाई सेयर गरेँ। So this is it. So it's 9:14. So if there is any further questions, you can share with me. म तपाईँलाई चाहिँ यसमा I can help you or guide you. केही छ भने चाहिँ please feel free to share.
Ma'am, comment च्याटमा क्वेसन्सहरू छ माथि च्याटमा।
Okay, so we belongs to 8th sem and seeking here, so we are here talk on the topic भन्नुभयो है। जस्तै, can internship from home will be as much as effective than visiting office? It can be hybrid, होइन? हाइब्रिड गर्न सक्नुहुन्छ। जस्तो कहिले कहिले तपाईँले अफिसबाट गर्न सक्नुभयो, कहिले तपाईँले घरमा बसेर पनि गर्न सक्नुहुन्छ। र कतिवटा कम्पनी चाहिँ अहिले it's working work, अहिले पनि वर्क फ्रम होम भएको कारणले चाहिँ it's not about the mode of the training or internship. यो मोडमा चाहिँ डिपेन्ड हुने भन्दा पनि मोड भनेको कहिले भर्चुअली होला, कहिले तपाईँको भनौँ न त तपाईँले अनसाइट जानुपर्ने हुनसक्ला। It does not hamper it. It is how like तपाईँले कसरी इन्टर्नसिपमा तपाईँले इन्भल्भ हुनु भएको छ, कस्तो टास्कमा तपाईँ इन्भल्भ हुनुभएको छ र तपाईँको आफ्नो इनपुटहरू इनिसिएटिभले चाहिँ मोर गाइड चाहिँ गर्छ कि। So I think you will learn from this work from home also है। वर्क फ्रम होमबाट त्यस्तो अफेक्ट चाहिँ हुँदै हुँदैन। तर यसमा रिगरस तपाईँले चाहिँ आफ्नो सुपरभाइजरसँग चाहिँ तपाईँले इन्ट्याक्ट भइराख्नु पर्यो, जुन मैले भने फिडब्याक्सहरू लिइराख्नु पर्यो, कस्तो भएर चाहिँ सेयरिङ भइराख्नु पर्यो, इन्ट्रेक्सन्सहरू चाहिँ भइराख्नु पर्यो। Okay, so it will be effective, no doubt. Ma'am, नेपालमा इन्टर्न लिँदा पनि लङ टर्मको लागि छ भने मात्रै लिने गरेको छ कि कस्तो हुन्छ? यस्तो हुन्छ, सकेसम्म इन्टर्नसिप प्रोग्राम जब कम्पनीले इनिसिएट गर्नुहुन्छ, हाम्रो गोल भनेको नै to fulfill the future requirement, to build the talent pool, होइन? लङ रनको लागि नै, ट्यालेन्ट पुलको लागि नै हामीले गरेर हुन्छौँ कि। तर इमिडिएटली इन्टर्नसिपपट्टि जोइन भइहाल्नुहुन्छ भन्ने एक्सपेक्टेसन पनि हुँदैन। कहिले कहिले हुनसक्छ तपाईँहरूको सेमेस्टरको निड हुनसक्छ, एजुकेसन रिक्वायरमेन्ट हुनसक्छ, हो त्यो टाइममा तपाईँले इन्टर्नसिप गरेर पनि तपाईँले स्टप गर्न सक्नुभयो। बट मैले अघि तपाईँलाई भनेको थिएँ, यदि तपाईँले आफ्नो इन्टर्नसिपमा if you have performed well, तपाईँले प्रोजेक्ट सिरियसली गर्नुभएको छ, तपाईँले लर्न गरिराख्नु भएको छ भने डेफिनेटली पनि तपाईँले once you are ready for the job or internship, फेरि you can start with the internship or you can start with the entry level job. त्यसको लागि चाहिँ कम्पनी अलवेज welcome है यसमा चाहिँ। तर तपाईँको चाहिँ त्यो इन्टर्नसिपको एउटा इम्प्रेसन चाहिँ should be good that you have, तपाईँले इनिसिएटिभ लिनुभएको थियो, पढ्नु भएको थियो, सिक्नु भएको थियो, साँच्चै भने एक्सप्लोर गर्नुभएको थियो भन्ने चाहिँ हुनुपर्छ नि। लङ टर्मको लागि भनेर मात्रै लिने चाहिँ हुँदैन, सर्ट टर्मको लागि पनि लिनुहुन्छ है। Can internship be more effective? Okay, can internship be more effective in a startup company or in a well-based developed company? I think it does not matter if it's startup or well-based developed, because तपाईँले खोज्नु भएको फिल्ड डोमेनमा छ भने it does not matter. You will have a team and you learn. स्टार्टअपले त्यसरी इन्टर्नसिपमा चाहिँ ह्याम्पर चाहिँ गर्दैन है। Okay, so any other question that I've missed? Any internship Butwal भन्नुभयो, एक्ज्याक्टली मलाई लोकेसन वाइज चाहिँ इन्टर्नसिपहरू थाहा छैन, but then you can search companies located at Butwal भनेर अनि उहाँको वेबसाइटमा गएर पनि तपाईँले चेक गर्न चाहिँ सक्नुहुन्छ है। धेरै कम्पनीहरूले चाहिँ मैले भने नि अनाउन्स गर्नु हुँदैन र उहाँहरूले आफ्नो वेबसाइटमा चाहिँ राखिराख्नु भएको हुन्छ है। Okay, so discuss about the Laravel internship in Kathmandu भन्नुभयो होइन। सो यसमा चाहिँ पर्टिकुलरली यही डोमेनको चाहिँ म भन्दिनँ, but then there are lot of companies. अहिले तपाईँले पाइथन, लाराभेल हुन सक्ला, जाभा, कुनै पनि युआई युएक्स अथवा डिजाइनिङ, जुन पनि इन्टर्नसिपमा चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। अघि म तपाईँलाई देखाइहालेँ, हामीले पनि 18वटा डोमेन ओपन गरेको चाहिँ because we needed interns on that. Okay, any further questions? Do we need prior knowledge or basic on that field? Knowledge भन्दा चाहिँ अब यस्तो हुन्छ, यदि तपाईँले कलेजमा त पढ्नु नै भएको छ डेफिनेटली पनि त्यही हो नलेज रिलेटेड तपाईँसँग छ अलिकति तपाईँ थाहा चाहिँ हुनु पर्यो कि कुन भनौँ तपाईँको इन्ट्रेस्ट फिल्डले चाहिँ के बन्न सकिन्छ त, तपाईँको आफ्नो इन्ट्रेस्ट त थाहा हुनु पऱ्यो नि त। त्यो इन्ट्रेस्ट थाहा भइसकेपछि तपाईँको बेसिक नलेजले पनि it helps for internship, because हामीले इन्टर्नसिप भनेर बुझ्ने भनेको नै it's a learning process. हुनसक्ला भोलि तपाईँले लर्न गर्दा गर्दै you might understand that This is not our field, so I want to join another field पनि भन्न सक्नुहुन्छ कि। सो अलिकति नलेज त हुनै पर्यो एटलिस्ट तपाईँलाई, होइन? Because तपाईँले कलेजमा प्र्याक्टिकल गर्नुभएको हुन्छ, प्रोजेक्ट गर्नुभएको हुन्छ, सो एकदमै फाइन बेसिक तपाईँलाई नलेज छ भने पनि हेल्प चाहिँ गर्छ इन्टर्नसिपमा, because for an internship we don't look for any experience अथवा तपाईँले चाहिँ केही न केही सिक्नु भइसकेको छ, प्र्याक्टिकल प्रोजेक्टमा इन्भल्भ हुनु भइसकेको छ भने पनि हामी त्यो चाहिँ सिक गर्दैनौँ। जस्ट तपाईँको लर्निङ एटिट्युड छ, तपाईँले इनिसिएटिभ लिन सक्नुहुन्छ, तपाईँले इन्थुजियाजम देख्न सक्नुहुन्छ, तपाईँको अलिकति लङ टर्म गोल पनि छ। मैले भने नि, 15-20 दिनमै छोड्ने एटिट्युड छ भने त कुनै पनि कम्पनीले लिनुहुन्न, तर तपाईँकोमा लर्निङ एटिट्युड छ भने चाहिँ डेफिनेटली पनि इन्टर्नसिपको लागि चाहिँ ओपन अप चाहिँ हुनुहुन्छ। Okay, so Sarina ji, should I end this discussion or time छ?
Yes,
केही छ भने मलाई भन्नुहोस् है।
Thank you. Thank you so much, ma'am, for sharing your word with us. And so now I would like to invite our guest speaker, Garima Khakurel, Garima Khakurel, ma'am, who is an software associate at Kosi Collaborate as well as a head office member at Bridge Club International Organization. And she has also been former president of CSIT Association of Nepal and former US Embassy Youth Council Nepal member. So she'll be sharing her experience about her internship journey. Garima Khakurel ma'am, you can take forward the session.
Hi everyone. It's really nice to be talking to you all today. And thank you for having me. मेरो आफ्नो इन्टर्नसिपको एक्सपिरियन्स सेयर गर्नको लागि। If possible सबैजनाले आफ्नो भिडियो पनि अन गरिदिनु होला। It's quite late अनि अभियसली निन्द्रा लाग्ने बेला पनि भइसक्यो, त्यसैले possible let's turn our videos on and so that I'll also feel like I'm not talking to a screen. So इन्ट्रोडक्सनमा भनेको जस्तै म चाहिँ सिएसआइटी एसोसिएसनमा पहिला काम गरेको थिएँ, which means I'm also BSc CSIT graduate. So मैले चाहिँ हाम्रो युनिभर्सिटीकै रिक्वायरमेन्ट अनुसार इन्टर्नसिप गर्नै पर्ने थियो र त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स मैले के गेन गरेँ त, युनिभर्सिटी लेभलमा हुँदाखेरि इन्टर्नसिपको एक्सपिरियन्स कस्तो रह्यो र अहिले चाहिँ म जब इन्डस्ट्रीमा काम गर्दैछु त्यतिखेर चाहिँ इन्टर्नसिप लाई चाहिँ मैले कसरी हेरिरहेको छु त्यो थोरै सेयर गर्छु। अनि if you have any questions, just let me know है इन the chat. So फर्स्टमा चाहिँ I share एउटा मेरो इन्टर्नसिपको स्टोरी। हाम्रो इभन दो हाम्रो फाइनल इयरमा चाहिँ इन्टर्नसिप गर्नुपर्ने कम्पलसरी हुन्थ्यो, मैले चाहिँ I think third or maybe second इयरतिर नै मेरो साथीहरूसँग हामी चाहिँ अब केही इन्टर्नसिप गर्न जाऊँ so that we'll get to learn भनेर एउटा स्टार्टअपमा चाहिँ इन्टर्नसिप गर्ने भनेर अप्लाई गरेर गएको थियौँ। अनि त्यो चाहिँ कस्तो थियो भने वेब डेभलपमेन्टमा इन्टर्नसिप भनेको थियो, we went, अनि त्यसपछि इन्टर्नसिपमा जान्थ्यौँ, अनि त्यसपछि सर्टेन टाइमको लागि त्यहाँको स्टाफले चाहिँ हामीलाई केही सिकाउनुहुन्थ्यो वेब डेभलपमेन्ट रिलेटेड। अनि त्यस पछाडि the startup also expected, त्यो चाहिँ एक्सपिरियन्स कस्तो भने स्टार्टअपले चाहिँ हामीले उनीहरूको जुन वेबसाइटमा कन्टेन्ट हुन्छ त्यो चाहिँ लेखिदिन पर्ने भनेर त्यस्तो खालको कुरा गरेको थियो कि। सो कस्तो भने हामी कलेज सकाएर इन्टर्नसिपमा गयो, so they would teach us little bit, त्यसपछि हामीले चाहिँ उनीहरूको लागि कन्टेन्ट राइटिङ गरिदिनु पर्ने। तर we went there for some time, तर हाम्रो इनिसियल गोल भनेको त अभियसली कन्टेन्ट राइटिङ थिएन। अझ स्पेसली त्यो वेबसाइट उनीहरूको कन्टेन्ट राइटिङ चाहिँ कस्तो भने त्यो बलिउड गसिप टाइपको, सेलिब्रेटी गसिप खालको कन्टेन्टहरू लेखिदिनु पर्ने के। So that was something that we were not looking for. अनि त्यसपछि अब अघि न हाम्रो रिसोर्स पर्सन रेबेकाजीले भन्नुभयो जस्तै इन्टर्नसिपहरू गर्दाखेरि चाहिँ बिचमै छोड्नुहुन्न भन्नुभएको थियो, but that is one exceptional case, let me say होइन। त्यतिखेर चाहिँ के हो भने हामी गयौँ अनि we went there for a week or so. त्यसपछि it was not, हाम्रो लागि चाहिँ त्यो एउटा लर्निङ एक्सपिरियन्स थिएन, अर लर्निङ एक्सपिरियन्स त थियो होला, but it was not in the area that we wanted to learn. अनि हाम्रो चाहिँ त्यहाँ धेरै टाइम कुरामा स्पेन्ड भइरहेको थियो जुन चाहिँ हामीलाई चाहिएको थिएन। त्यसपछि चाहिँ we stop going there, होइन? अनि त्यसपछि थाहा भयो कि ओके, इन्टर्नसिप खोज्दा चाहिँ कसरी खोज्ने त, जहाँनिर जहाँ कम्पनीले दिइरहेछ अर स्टार्टअपमै अर ठुलै इस्टाब्लिस कम्पनीमा जाने हो कि कता इन्टर्नसिप खोज्ने, कस्तो इन्टर्नसिप खोज्नेले चाहिँ एकदमै डिफाइन गर्दो रहेछ कि हाम्रो इन्टर्नसिप एक्सपिरियन्स कस्तो हुन्छ, हाम्रो लर्निङ के के हुन्छ भनेर, होइन? So one thing I like to share today is internship खोजिरहेको छौँ भने हामीले चाहिँ के गर्नुपर्ने एकदम इम्पोर्टेन्ट हुन्छ भने, first be very clear about what you want, what you want to learn. अघि भन्नुभएको जस्तै मेरो गोल के हो त, यो इन्टर्नसिपबाट मलाई के सिक्नु छ भन्ने कुरा त मेन त्यसमा क्ल्यारिटी हुनु पर्यो, होइन? त्यसमा क्ल्यारिटी भइसकेपछि you also have to find a company जता चाहिँ it does not matter if it's a startup, it does not matter if it's a big company, होइन? तर it matters त्यहाँको कल्चर कस्तो छ त, त्यो is that place right for my growth भनेर चाहिँ एकदमै थाहा पाउनु पर्ने कुरा हुन्छ, होइन? अब obviously you may not know in the beginning कि कसरी चाहिँ कुन where is the right place for me, कता इन्टर्नसिप गर्दा चाहिँ ग्रोथ हुन्छ भनेर। सो त्यसको लागि something you really need to do is use the network you have, specially कलेजमा हुँदा त अभियसली आफ्नो सिनियरहरूसँग नेटवर्क बनाइराख्न पर्यो, होइन? अर इभन जतिवटा पनि इभेन्टहरू भइरहेको हुन्छ, त्यसबाट एटलिस्ट आफ्नो फिल्ड अफ वर्क, आफ्नो फिल्ड अफ इन्ट्रेस्टको नेटवर्क बनाइराखेपछि चाहिँ you'll be able to reach out to people and know कस्तो खालको कम्पनीमा चाहिँ इन्टर्नसिप अपर्च्युनिटीहरू राम्रो छ, कस्तो कम्पनीमा आफ्नो सिनियरहरूको एक्सपिरियन्स कस्तो थियो। त्यसरी अरूको एक्सपिरियन्सबाट पनि you will be able to find good internship opportunities for you, होइन? So make sure you reach out to people, you create the right kind of network, you explore a lot, and while you are applying for internships, make sure that somewhere you're going to be working as an intern, make sure that the is appropriate for you and you will be growing there. त्यो एउटा कुरा भयो, something that I wanted to share. अनि अर्को चाहिँ during my work in CSIT association, त्यसमा चाहिँ स्पेसली काठमाडौँ भ्यालीभित्र त धेरै IT कम्पनीहरू थियो, तर काठमाडौँ भ्याली बाहिर जता धेरै ठाउँमा धेरै कम्पनीहरू नभएको भएर चाहिँ इन्टर्नसिप कसरी गर्ने भनेर धेरै क्वेसनहरू आइरहेको थियो कि। सो त्यसमा पनि अघि पनि च्याट बक्समा एउटा क्वेसन देखेँ कि बुटवलमा इन्टर्नसिप कता गर्न सकिन्छ भनेर, होइन? So if you want to do internship अहिले झन् specially after COVID, you don't have to be limited to your own city or own area, होइन? You can do internships in any part of the world. You don't need to be limited कि म नेपालकै कम्पनीमा इन्टर्नसिप गर्छु भनेर पनि त्यसमा लिमिटेसन राख्नु परेन कि, किनभने धेरै जस्तो कम्पनीहरू त मेजर सिटीमा मात्र होला, अर इभन काठमाडौँमै पनि इन्टर्नसिप पाउन कति गाह्रो छ, इभन दो यता कति धेरै कम्पनीहरू छ। So one of the things I would suggest is check out remote internship अपर्च्युनिटीहरू। त्यो चाहिँ मैले इभन मेरै साथीहरू कतिजनाले चाहिँ कलेजमा इन्टर्नसिप गर्दाखेरि they search for remote internship provide गर्ने कम्पनीहरू and they did the internship that way, and it was a great learning experience for them. कतिजनाले चाहिँ इन्टर्नसिप पछि they continued working in the remote companies as well, होइन? सो त्यसको लागि चाहिँ I also be sending some of the links त्यो वेबसाइटहरूको जता चाहिँ you can find यस्तो रिमोट अपर्च्युनिटीहरू। So if you are not finding the right kind of opportunity around you or in your city, you can also try out finding opportunities anywhere in the world because internet has made it possible. So post-COVID त धेरै कम्पनीहरू completely remote or at least partially remote गइसकेको छ। So I think it will not be much of a problem. And there are a lot of remote opportunities out there if you would like to look for internship in that area as well. अनि so third thing I'd like to share is मैले इन्टर्नसिप, त्यो इन्टर्नसिप छोडेँ, तर त्यसपछि मेरो फाइनल इयरमा पुगिसकेपछि I reach out to a company, एउटा फाइनेन्स कम्पनीमा। मेरो चाहिँ इन्ट्रेस्ट डेटा साइन्समा थियो। So I reach out to the company, I let them know मेरो इन्ट्रेस्ट यस्तो यस्तो हो, I would like to work here as an intern. So they let me be a part of the team. अनि मलाई चाहिँ त्यहाँ डिफ्रेन्ट काइन्ड अफ डेटा एनालाइसिसको प्रोजेक्टहरू गर्नको लागि they provided me the opportunity, and that was a great learning experience for me. So त्यसरी चाहिँ once you know what you want and once you know what kind of growth you're looking for, you can really find the kind of opportunities, right kind of opportunities for you. It could be companies around you, near you, or it could be remote companies as well. अनि त्यसपछि when I went to work after college, हाम्रो म जता काम गर्छु त्यहाँ चाहिँ हामीले धेरै इन्टर्न्सहरू पनि खोजिरहेको हुन्थ्यो होइन। सो त्यस्तो बेलामा चाहिँ one thing I'd like to share with you all is हामीले चाहिँ कस्तो खालको इन्टर्न्स खोजिरहेको हुन्छौँ त, हुन्छौँ अहिले पनि हाम्रो कम्पनीमा भन्दाखेरि people who are proactive होइन। Something that lacks, what I have seen is हाम्रो लेट्स चाहिँ हाम्रो एजुकेसन सिस्टमको स्टुडेन्टहरूमा चाहिँ प्रोएक्टिभनेस चाहिँ अलिकति ल्याकिङ हो कि जस्तो देखिन्छ होइन, because we have always been taught like we were always spoon fed. जे जे टिचरहरूले प्रोभाइड गर्नुहुन्छ, that was what we learn. We did not have to do extra research, we did not have to do extra work on our own स्कुलमा हुँदाखेरि, right? So we had homework, that is a different thing, but obviously हाम्रो चाहिँ मोस्टली जति पनि एजुकेसन सिस्टमले चाहिँ हामीलाई अलिकति स्पुन फेड वेमा पढाइरहेको अर त्यो इन्भाइरोमेन्टमा हामी युज टु भइसकेको छौँ। सो जब हामी कलेज अर युनिभर्सिटी लेभलको एजुकेसन सकाएर जब वर्क फोर्समा जान्छौँ अर इन्टर्नसिपमा जान्छौँ, त्यतिखेर पनि हाम्रो ह्याबिट चाहिँ त्यस्तै हुन्छ होइन। So that is something I think we all need to work on. अनि जब इन्टर्नसिप खोजिरहेछौँ हामी, we need to be able to demonstrate कि म चाहिँ प्रोएक्टिभ छु, if I get this opportunity, I'll be able to utilize it in this way, so I deserve this opportunity भनेर डेमोन्स्ट्रेट गर्न सक्यो भने चाहिँ that will make it a lot easier for you to get internships. That's what I have experienced in मैले आफै इन्टर्नसिप खोज्दाखेरि प्लस मैले काम गर्ने कम्पनीहरूले चाहिँ इन्टर्नहरू खोज्दाखेरि। So that's something very important. आफू चाहिँ एकदम प्रोएक्टिभ हुनु पऱ्यो। प्रोएक्टिभ छु भनेर कसरी डेमोन्स्ट्रेट गर्ने भन्दाखेरि you do a lot of projects आफ्नै कलेजमा। अहिले कलेजमा हुँदाखेरि चाहिँ के गर्न मिल्छ त, फाइन्ड आउट वेबसाइट जहाँ चाहिँ जस्तो क्यागलमा कम्पिटिसन्सहरू, if you are interested in data science or प्रोजेक्टहरू गरेर गिटहबमा आफ्नो प्रोफाइल बनाएर अपडेट गरिराख्ने हुन्छ नि। Find ways that you can just show that you are proactive, you are a keen learner भनेर देखाउन सक्यो भने चाहिँ company will also believe in you, right? So they are कम्पनीले जब इन्टर्नसिप प्रोभाइड गरिरहेको हुन्छ, they are investing on you, they are providing you the resources. त्यही भएर चाहिँ of course they don't want to invest their time and money on people who would not really make much learning out of it, out of the internship. Internship सकिएपछि पनि केही फाइदा भएन अर केही पनि लर्निङ अर ग्रोथ देखिएन भने त of course that does not make sense to invest all that time and money in someone, right? So त्यसको लागि चाहिँ you have to be proactive, you have to be very keen to learn. अनि बिफोर इन्टर्नसिप र ड्युरिङ इन्टर्नसिप, इन्टर्नसिप पाउनभन्दा अगाडि पनि you have to be proactive and you have to demonstrate you are proactive. अनि पाइसकेपछि पनि you should keep doing that so that your whole internship journey has a lot of learning. So I think that was all I wanted to share.